आज हामी युनिट 2 बाट सुरु गर्छौँ र युनिट 2 बाट म तपाईहरुलाई मोटामोटी कुरा मात्रै भन्छु। अस्ति पनि कुरा चाहिँ गरेको छ। यहाँबाट सोधिने र सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी अगाडि बढ्छौँ। आजबाट हामी यो चाहिँ नियमित गर्छौँ, त्यही भएर नआत्तिनु होला। मैले यति भने तपाईँहरू फेरि होइन यहाँ त हाम्रो त छुटो कि भन्ने लागेको होला, त्यस्तो हुँदैन है। तपाईँहरू त्यसमा चाहिँ ढुक्क हुनुहोस्, कसैको पनि छुट्दैन। मैले तपाईँहरूलाई अहिले अरू साथीहरूलाई बोल्ने मौका नदिएको है। ल, अब सबभन्दा पहिला हामीहरूले के पढ्यौँ भने मनोविज्ञान भनेको के हो भनेर पढ्यौँ। मनोविज्ञानमा जम्मा तिनवटा धारणा हेऱ्यौँ, एउटा परम्परागत धारणा, एउटा आधुनिक धारणा र त्यसको विकासक्रम। तिनवटा। परम्परागत धारणामा मनोविज्ञान भन्ने शब्द चाहिँ ग्रिकबाट आयो र साइकिक र लोगस दुईटा शब्द मिलेर साइकोलोजी भयो र यसको शाब्दिक अर्थ आत्माको विज्ञान भनेर भनियो र यो आत्माको विज्ञानलाई परम्परागत अर्थ भनेर भनियो। यसो भन्ने विद्वान चाहिँ प्लेटो, अरस्तु जस्ता दार्शनिक हुन् भनियो, पहिलो परिभाषा। त्यसपछि दोस्रोमा गएर हामीहरूले के भन्यो भने यो मनोविज्ञान भनेको के अरे आत्माको विज्ञान त हो, तर यसलाई मापन गर्न सकिँदैन, यसलाई देख्न पनि सकिँदैन, त्यो भएर यसलाई विज्ञान भन्न सकिन्न, बरु मस्तिष्कको विज्ञान भन्न सकिन्छ, किनभने मस्तिष्क कहाँ छ भन्ने कुराको थाहा हुन्छ, मस्तिष्क देखिन्छ, त्यो भएकोले गर्दाखेरि मस्तिष्कको विज्ञान भन्नुपर्छ भनेर कान्ट, लेबनिज, लकले ल्याए। यसलाई के अरे दोस्रो परिभाषा पनि भनेर बुझ्ने गरिन्छ, मनोविज्ञानको दोस्रो परिभाषा। त्यसपछि होइन यो मस्तिष्कले पनि कसरी काम गर्छ, मस्तिष्क पो यहाँ छ भनेर गरिन्छ, तर नाङ्गो आँखाले त देखिँदैन, त्यही भएर यसलाई पनि विज्ञान भन्न सकिने अवस्था चाहिँ हुँदैन। बरु चेतनशील मनले गरेका कुराहरू मस्तिष्कले गर्यो भने चेतनशील मनले गरेका कुराहरू, चेतनशील व्यवहारहरू चाहिँ मनोविज्ञान हो भनेर पछि तेस्रो परिभाषा ल्याइयो, जसमा विलियम जेम्स, वुन्डट जस्ता मान्छेहरू आए र त्यसले मनोविज्ञानको तेस्रो परिभाषा जन्मायो। पहिलो परिभाषा आत्माको विज्ञान, दोस्रो परिभाषा मस्तिष्कको विज्ञान, तेस्रो परिभाषा चेतनाको विज्ञान भनौँ। यो क्रममा हुँदै आएको थियो र 20औं शताब्दीमा आएपछि होइन यो चेतनाको विज्ञान भन्नु पनि कुनै तुक छैन, किनभने व्यवहार अवलोकन गर्न सकिँदैन, देखिँदैन, नाप्न सकिँदैन, अर्थात् विज्ञानको जुन गुण हुनुपर्ने हो त्यो अनुसारको कार्य गर्न सकिन्न। त्यो नसकिसकेपछि के गर्ने त भन्दाखेरि मान्छेले गरेका व्यवहारहरू अध्ययन गर्नु नै वास्तवमा मनोविज्ञान हुन्छ, किनभने मस्तिष्कले जे अराउँछ व्यक्तिले त्यही काम गर्छ। मस्तिष्क मानसिक र शारीरिक दुई किसिमका क्रियाको संयोजन हुने स्थिति नै मनोविज्ञान हो। त्यो देख्न पनि सकिन्छ, मापन गर्न पनि सकिन्छ, अवलोकन गर्न पनि सकिन्छ। त्यही भएर व्यवहार अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गरियो। यसरी चौथो परिभाषा जसलाई मानव व्यवहारको अध्ययन गर्ने भनियो, त्यसलाई अहिले मनोविज्ञानको आधुनिक परिभाषा भनिन्छ, नवीन परिभाषा भनिन्छ। र यसको परिभाषाको विकासक्रम पनि आत्मा, मस्तिष्क, चेतना हुँदै व्यवहारमा पुगेको छ। यतिसम्म हामीहरूले हेऱ्यौँ। र आजको दिनमा मनोविज्ञान भनेको मान्छेको व्यवहार अध्ययन गर्ने विज्ञान मात्रै हो, यो आत्मा, मस्तिष्क, चेतना चाहिँ होइन। यति कुरा हामीहरूले अस्ति पनि गरेका थियौँ। यति कुरा गरिसकेपछि हामीहरूले अर्को कुरा के गर्यौँ भने यो व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर चाहिँ विलियम म्याकडोगलानले ल्याए, तर उनको त्यति ठुलो योगदान यसमा रहेन। बरु जेबी वाट्सनले गरेको योगदान यहाँ उल्लेख्य भयो र जेबी वाट्सनलाई व्यवहारवादका पिता भनेर मानियो। र अब यहाँनिर आइसकेपछि थोरै कुरा बुझौँ। यो मनोविज्ञान भनेको जीव विज्ञानसँग सम्बन्धित छ है, जीव विज्ञानसँग पनि सम्बन्धित छ।
अर्थात् बायोलोजीसँग सम्बन्धित छ, बायोलोजिकल साइन्स पनि भन्ने गरिन्छ। कहिलेकाहीँ यस्तो कुराहरू आउँछ। कहिलेकाहीँ यसलाई व्यवहारिक विज्ञान पनि भन्ने गरिन्छ, बिहेभियरल साइन्स पनि भन्ने गरिन्छ। यति कुरा हेर्नु पर्यो। अब त्यसपछि तपाईँलाई यहाँनिर आउँदाखेरि यसको विकासक्रम भनेको आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान र व्यवहार अध्ययन गर्ने विज्ञान भयो। यति चारवटा कुरा यहाँ जानेपछि हामीहरूलाई यहाँबाट सोध्ने क्वेसन गर्न सक्छौँ। अब यहाँबाट तपाईँहरूलाई सोध्ने अर्को प्रश्न यो हो, मनोवैज्ञानिकहरूले सर्वप्रथम आत्मालाई त्यागे, फेरि मनलाई त्यागे, अनि चेतनालाई त्यागे र व्यवहारलाई अँगाले, यो कसको भनाइ हो भन्ने सोध्छ। यो वुडवर्थको भनाइ, यो हामी झुकिँदैनौँ। यति गरिसकेपछि अनि हामीले शिक्षा मनोविज्ञानको कुरा गऱ्यौँ। शिक्षा मनोविज्ञान भनेर हामीले के पढाएका थियौँ भने मान्छेको शैक्षिक व्यवहार अध्ययन गर्ने विज्ञानलाई शिक्षा मनोविज्ञान भनिन्छ भनेर पढ्यौँ। मानिसको शैक्षिक व्यवहारको अध्ययन गर्नु चाहिँ शिक्षा मनोविज्ञान भन्यौँ र यो मनोविज्ञानको एउटा प्रशाखा मात्रै हो। मनोविज्ञान भनेको एउटा रुख वा वृक्ष हो र यो शिक्षा मनोविज्ञान भन्नु एउटा हाँगो हो या शाखा हो भनेर पढ्यौँ। बालबालिकाको व्यवहार अध्ययन गर्नुलाई बाल मनोविज्ञान, व्यक्तिको शैक्षिक सिक्ने सिकाउने क्रिया अध्ययन गर्नु शिक्षा मनोविज्ञान, स्वास्थ्यसँग सम्बन्धित व्यवहार मात्र हेर्नु स्वास्थ्य मनोविज्ञान। यसरी विभिन्न मनोविज्ञानहरू छन्। यी सबै मनोविज्ञानकै हाँगा हुन्, प्रशाखा हुन् र त्यसमध्ये शिक्षा मनोविज्ञान पनि एउटा हो। र मान्छेले गर्ने तमाम व्यवहारहरूमध्ये शैक्षिक व्यवहार मात्र अध्ययन गर्ने विज्ञानलाई हामी शिक्षा मनोविज्ञान भन्छौँ। अन्तत भन्नुपर्दा व्यवहार परिवर्तन भयो वा भएन, व्यवहार परिवर्तन भयो भनी हेर्ने, अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान। कारण सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। त्यही व्यवहारमा आएको परिवर्तन अध्ययन गर्नु नै शिक्षा मनोविज्ञान हो। र समग्रमा सिक्ने र सिकाउने, शिक्षण र सिकाइ, टिचिङ एन्ड लर्निङसँग यो सम्बन्धित छ, अरूसँग छैन। त्यसो भने यसलाई हामीहरूले सिकाइको मनोविज्ञान पनि भन्न सक्छौँ। अब यसपछि हामी यहाँनिर आइसकेपछि केही कुराहरू हेर्छौँ। त्यसो भने शिक्षा मनोविज्ञान किन चाहियो भन्दा सिकाइ सम्बन्धी समस्याहरू बुझेर समाधान गर्नको लागि, व्यक्तिको रुचि, व्यवहार, क्षमता जस्ता वैयक्तिक भिन्नता, त्यसलाई हामी वैयक्तिक भिन्नता भन्छौँ, पहिचान गर्ने, चिन्ने र त्यसै अनुरूपको व्यवहार गर्ने, त्यसै अनुसारका व्यवहारहरू अध्ययन गर्ने। त्यो भनेको मतलब एउटा शिक्षकले विद्यार्थीका आनी बानी, रुचि, शैली सबै बुझ्ने र त्यसै अनुसारका शिक्षण विधि, शिक्षण सामग्री, शिक्षण क्रियाकलाप, सिकाइको मूल्याङ्कन गर्नु नै शिक्षा मनोविज्ञानको मुख्य उद्देश्य। शिक्षा मनोविज्ञानको मुख्य उद्देश्य। त्यो भन्नुको मतलब विद्यार्थीले कसरी सिक्छन् र कक्षामा शिक्षकले कसरी सिकाउँदा प्रभावकारी हुन्छ भन्ने कुराको अध्ययन नै शिक्षा मनोविज्ञानको हो, अरूमा छैन। त्यसो भने यसले विद्यार्थी कसरी उत्प्रेरित हुन्छन् अनि उनीहरूलाई कसरी निर्देशित गर्न सकिन्छ, उनीहरूको वैयक्तिक क्षमता कसरी बुझ्ने, उनीहरूको सिक्ने शैली के हो, त्यो कुरा कसरी थाहा पाउने जस्ता पक्षमा शिक्षा मनोविज्ञान केन्द्रित हुन्छ। यहाँसम्म हामीहरूले यसै गरी यो पढ्यौँ र अन्तिममा हामीहरूले के पढाएको थियौँ भने पाठ्यक्रम विकास तथा कार्यान्वयनमा सहयोग गर्न पनि शिक्षा मनोविज्ञान चाहिन्छ भने। अब म तपाईँलाई छोटोमा के भन्छु भने शिक्षा मनोविज्ञान विशिष्ट उद्देश्य निर्माण गर्न, सामग्री छनौट गर्न, शिक्षण विधि रणनीति निर्धारण गर्न, सिकाइका क्रियाकलाप छनौट गर्न, त्यसपछि विद्यार्थीले सिके कि सिकेन भनेर सिकाइको मूल्याङ्कन गर्नको लागि शिक्षा मनोविज्ञान चाहिन्छ। र यसले दुईटा कुरा मात्रै हेर्छ।
एउटा शिक्षण, अर्को सिकाइ, टिचिङ एन्ड लर्निङ। अरू कुरा यसले गर्दैन है। अब यति मैले भनिसकेपछि यसमा अरू झुकिनु पर्ने कुरा छैन। त्यसपछि हामीले यहाँ के कुरा गर्यौँ भने शिक्षा मनोविज्ञानभित्र मूलत यहाँनिर तपाईँको बुकमा छ, हेर्नु होला। यो मनोविज्ञानले मानव व्यवहारको समग्र अध्ययन गर्छ। त्यसभित्र शैक्षिक व्यवहार पनि पर्छ, बाल व्यवहार पनि पर्छ, स्वास्थ्य व्यवहार पनि पर्छ, पोषण सम्बन्धी व्यवहार पनि पर्छ। तर शिक्षा मनोविज्ञानले चाहिँ शैक्षिक व्यवहार मात्र अध्ययन गर्छ। त्यसभित्र व्यक्तिको विकासात्मक गतिविधि हेर्छ, व्यक्ति कसरी उत्प्रेरित हुन्छ त्यो पाटो हेर्छ र व्यक्तिले कसरी सिक्दछ त्यो कुरा हेर्छ। यानि कि तिनवटा पक्ष, विकास, मानव विकासको पार्टमा हेर्दो रहेछ, व्यक्तिको उत्प्रेरणासँग सम्बन्धित रहेछ अनि सिकाइ। यति तिनवटा कुरामा केन्द्रित भएर शिक्षा मनोविज्ञान सीमित छ। शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानको एउटा सानो शाखा मात्रै हो। अब यति कुरा गरिसकेपछि थोरै हेरौँ, शिक्षा मनोविज्ञानभित्र शिक्षकमा नभई नहुने गुण के हो त? एउटा प्रभावकारी शिक्षक हुन के कस्ता गुण हुन आवश्यक छ भन्ने कुरा। एउटा शिक्षक हुनलाई के कस्ता गुण हुन जरुरी छ? अब हामीहरूले यहाँनिर हेर्दाखेरि यो तिनवटा, एउटा सिकारु सम्बन्धी ज्ञान, पहिलो सिकारुको विशेषता भनेकै सिकारु सम्बन्धी ज्ञान, दोस्रो शिक्षण रणनीति हो, त्यो भनेको पेडागोजिकल नलेज जुन शिक्षकको सक्षमतामा छ, तेस्रो सिकाइ वातावरण। यति तिनवटा पक्षमा यदि ज्ञान भएन भने शिक्षक शिक्षक रहँदैन। त्यही भएर यो चिज नभई हुँदैन। अब तपाईँलाई सोधो, शिक्षकमा तलका कुन गुण अथवा सक्षमता नभए पनि प्रभावकारी शिक्षण गर्न सकिन्छ, अथवा शिक्षकको लागि कुन चाहिँ सक्षमता कम महत्त्वको? तपाईँलाई यस्तरी प्रश्न सोधिदिन सक्छ। अब तपाईँले यहाँ दियो अप्सन हेर्नुहोस् त, विषयवस्तुको ज्ञान, शिक्षण पद्धति सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण सम्बन्धी ज्ञान। त यी कुराहरू, यो कुराहरू सजिलो छैन। हेर्नुहोस् त, विषयवस्तुको ज्ञान भनेको छ, हामी विषयवस्तुको ज्ञान त कुनै हालतमा चिनो लाउँदैन, हामी अन्तै चिनो लाउँछौँ। तर यो स्थितिमा हामीहरूले चिनो चाहिँ केमा लाउनु पर्यो? यो विषयवस्तुको ज्ञानमा लाउनु पर्छ, त्यो कम महत्त्व। कारण किनभने यहाँनिर शिक्षक भनेको छ, शिक्षक भनेको अलरेडी भइसकेको शिक्षक हो, अरूले हुन पाउँदैनन्। त्यही भएर हामीले अरू कुरा गर्नु हुँदैन, भइसकेको मान्छे मात्रै शिक्षक हुन पाउँछ। त शिक्षक हुनको लागि विषयवस्तुको ज्ञान नभइकन ऊ शिक्षक हुँदैन, विषयवस्तुको ज्ञान नभइकन ऊ शिक्षक हुँदैन। शिक्षक भइसकेपछि उसको लागि शिक्षण पद्धति, विद्यार्थी यिनीहरूको बारेमा जान्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यही भएर हामीले यहाँनिर गल्ती गर्नु हुँदैन है। यस्तो प्रश्न आयो भने माथिका सबैभन्दा त हामी माथिका सबै भनिहाल्छौँ, नत्र भने हामीले भन्नुपर्ने कुरा चाहिँ यही हो। अब यो यसपछि हामीले यो अघि नै भनिसकेका छौँ। त्यसपछि थोरै मनोविज्ञानको शिक्षामा चाहिँ योगदान के हो त? मनोविज्ञानको, साइकोलोजीको, त्यो भन्नुको मतलब शिक्षा मनोविज्ञानको कन्ट्रिब्युसन, योगदान जे हो मनोविज्ञानको पनि त्यही हो। त पहिलो कुरा यहाँ के आयो भने सबभन्दा पहिले चाहिँ स्व अनुशासन कायम गर्ने। कसले? शिक्षकले, विद्यार्थीले। स्व अनुशासन, शिक्षक पनि विद्यार्थी पनि दुवै। त्यसपछि शिक्षण सामग्रीको प्रयोग गर्न पनि यो मनोविज्ञानले सघाएको छ। किन? विद्यार्थीलाई कस्तो सामग्री मनपर्छ र कस्तो सामग्री प्रयोग गरियो भने पाठ बुझ्नलाई मद्दत गर्दछ भन्ने कुराहरू यसभित्र पर्दछ। त्यो कारणले, अरू कारणले चाहिँ होइन। अब त्यसपछि अर्को भनेको हरेक व्यक्ति जन्मिँदै समान रूपमा जन्मिन्छन्, तर क्षमता फरक हुन्छ, रुचि फरक हुन्छ, चाहना फरक हुन्छ र ती भनेका वैयक्तिक भिन्नता हुन्। त्यो वैयक्तिक भिन्नता चिन्ने र साझा भिन्नताको, ती भिन्नताको बिचमा पनि साझा रणनीति के बनाउन सकिन्छ त्यो कुराको छनौट गर्ने र त्यो अनुसार शिक्षण गर्न सघाउने काम मनोविज्ञानले शिक्षाको क्षेत्रमा गरेको छ भन्नु पर्यो। यसमा अरू चाहिएन। अब त्यसो भने शिक्षा मनोविज्ञानका क्षेत्र भनेको यो 8वटा छ। अरू जे जे भने पनि हामीहरूले यहाँ के बुझ्नु पर्यो भने शिक्षा मनोविज्ञान भने जुन क्षेत्र छ त्यसको दुईटा मात्रै हुन् मूल रूपमा, एउटा सिकाउने अर्को सिक्ने। त्योसँग जोडिएका जति सबै हुन्, तर यहाँनिर जस्तो आर्थिक अध्ययन भन्ला, वन विज्ञानको अध्ययन भन्ला, पर्यटनको अध्ययन भन्ला, औद्योगिक अध्ययन भन्ला, तिनीहरू चाहिँ होइन। विशुद्ध सिक्ने र सिकाउने, कक्षामा विद्यालयमा जुन हामी सिकाउँछौँ, पाठ्यक्रम कार्यान्वयन गर्ने त्यस्ता पक्षमा चाहिँ हामी हेर्दछौँ। त्यही भएर यहाँ लेखे भन्दा बाहिर चाहिँ होइन है। हामीले यति कुरा हेरिसकेपछि अब यहाँ तपाईँहरूले थोरै यहाँ दिएको छ, केही क्वेसनहरू पनि दिएको छ, जस्तो शिक्षा मनोविज्ञानको विषय क्षेत्रमा कुन पर्दैन? बुद्धिमापन, मूल्याङ्कन, अनुशासन, यो तिनटै हो। तर औद्योगिक अध्ययन चाहिँ होइन, आर्थिक अध्ययन होइन, वनको अध्ययन होइन। यो कुरा ख्याल गर्नु होला। यस्तो खालको प्रश्न आयो भने हामी नझुकिनु होला। त्यसो भने प्रथम शिक्षा मनोवैज्ञानिक भनेर हामीहरूले थोर्नडाइकलाई पढेका थियौँ। यसरी हामीहरूले यहाँ दिएका क्वेसनहरू हेरेका थियौँ। मनोविज्ञानको शिक्षामा मुख्य योगदान कुनलाई मानिन्छ भनेर प्रश्न गरेको थियो र हामीहरूले सर्वाङ्गीण विकास भनेर अस्ति गरेका थियौँ। त्यस्तै शिक्षा मनोविज्ञानको भूमिका कुनमा रहन्छ भनेर भनेका थियौँ। यदि त्यहाँ बुकमा छैन भने स्क्रिनसट गर्नुहोला, जो साथीको छैन त्यसले स्क्रिनसट गर्नुहोला। है, स्क्रिनसट गर्नुहोला। तपाईँहरूले यति त पक्कै गर्नुभयो, मैले अरू भन्नुपर्ने छैन। तपाईँहरूलाई कहिलेकाहीँ यस्तो प्रश्न सोध्छ है। अब यो यस्तो प्रश्न सोध्यो भने नबिगार्नु होला, मैले यति नै भने। तपाईँहरूले यहाँदेखि यताको पनि गर्नु होला, जसको छैन, यदि बुकमा छैन भने, छ भने परेन, नहुनेको अवस्थामा। ल, अब बल्ल हामी मानव वृद्धि र विकासमा पुगेका थियौँ। के अरे हामी उत्तर बाल्यावस्थासम्म त पढेका थियौँ। मैले रिक्याप मात्रै गर्दैछु है। यदि कसैको केही कुरा छुटेको भए अथवा कन्फ्युजन भएको भए यसले तपाईँलाई मद्दत गरोस् भन्ने म चाहन्छु र त्यो हिसाबले तपाईँलाई यो राखेको हो। अब पहिला मानव वृद्धि र विकासको कुरा गरौँ। वृद्धि भन्ने बित्तिकै व्यक्तिको शारीरिक संरचनामा जे जति परिवर्तन देखिन्छ ती सबै वृद्धि हुन् है। जस्तो सानो बालकको दाँत झर्नु पनि वृद्धि हो, उम्रनु पनि वृद्धि हो। यो नाक, गाला, टाउको, शरीरका आकार, मोटाइ, आयतन बढ्नु पनि वृद्धि हो, वृद्धि हो। उचाइ बढ्नु वृद्धि हो, तौल बढ्नु वृद्धि हो, जसलाई हामी शारीरिक परिवर्तन भन्छौँ। वृद्धिले अरू कुरा हेर्दैन, यो शारीरिक परिवर्तनलाई मूलत यो कुरालाई यसले फोकस गरेको हुन्छ। याद गर्नुहोस् त, शारीरिक परिवर्तन, शरीरमा बाहिरबाट देखिने जे जति परिवर्तन हुन्छ त्यो सबै वृद्धि हो। दारी जुङ्गा आउनु पनि वृद्धि हो, यो कुरा ख्याल गर्नुहोस् है। केटा मान्छेको दारी जुङ्गा आउनु वृद्धि हो। हाम्रो हात पाखुरा लामा हुनु, मोटो हुनु, अग्लो हुनु वृद्धि नै हो, यसमा झुकिनु पर्दैन। त्यही भएर यहाँनिर वृद्धि एउटा निश्चित उमेरसम्म हुन्छ, निश्चित समयसम्म हुन्छ, त्यसपछि वृद्धि चाहिँ रोकिन्छ। तर विकास रोकिँदैन। विकास चाहिँ जहिलेसम्म मान्छे जीवित रहन्छ तहिलेसम्म चलि नै रहन्छ। यहाँ झुकिनु पर्ने कुरा छैन है। अब त्यसपछि मैले के भने भने वृद्धिलाई नाप्न सकिन्छ, देख्न सकिन्छ, जे जे भने पनि हुन्छ। र अर्को मैले के भने भने यो परिमाणात्मक गुण जाहेर यसले गरेको छ। यो परिमाणात्मक, यो शब्द चाहिँ बिर्सिनु हुँदैन। अस्ति त सोधिसकेको छ, तर अब अहिले फेरि नसोध्ला भन्न त मिलेन। ल, अब मैले के भने यो वृद्धि चाहिँ जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया होइन भनेर यसरी नेगेटिभ वाक्यमा पनि दिन सक्छ। यस्तो कुरा चाहिँ ख्याल गर्नुहोला, यो सत्य हो। ल, अब यति भनिसकेपछि हामीले यहाँनिर के हेऱ्यौँ भने वृद्धि भनेको शारीरिक प्रक्रिया, परिमाणात्मक हुन्छ, नाप्न देख्न सकिन्छ, उचाइ, तौल, मोटाइ, आयतन आदि सबै वृद्धि हो। व्यक्तिमा देखिने यी जे जति शारीरिक परिवर्तन छन् यो सबै हामीले के भन्यौँ? वृद्धि भन्यौँ। यतिसम्म हामीहरूले पढ्यौँ। र अर्को कुरा के पढ्यौँ भने विकास। विकास भनेको के हो त भन्दा व्यक्तिको व्यवहारमा देखिने परिवर्तन विकास हो, यानि कि सिकाइ पनि विकाससँग सम्बन्धित छ। त त्यसो भने कस्तो हुन्छ? गुणात्मक हुन्छ। त्यसो भने मुख्य केमा भर पर्छ? परिपक्वता र अनुभव। मुख्यत परिपक्वता र अनुभवमा यो निर्भर गर्छ। अनुभव भनेको सिकाइ पनि हो। त्यही भएर विकास भनेको परिपक्वता र सिकाइको परिणाम हो भन्न सकिन्छ, परिपक्वता र अनुभवको परिणाम हो भन्न सकिन्छ, नतिजा हो भन्न सकिन्छ। अस्ति जाँचको क्वेसन, त्यही भएर यहाँ झुकिनु पर्ने छैन। अब यहाँनिर अस्ति सोधेको एउटा यही थियो, संरचनात्मक र शारीरिक परिवर्तनलाई वृद्धि मान्ने को हुन् भन्यो भने क्रो एन्ड क्रो। त्यसपछि अनुभव र परिपक्वताको परिणाम स्वरूप आउने क्रमिक सकारात्मक परिवर्तनलाई विकास भन्ने हर्लक हुन्। हर्लक, यो बिर्सिनु भएन, अस्ति जाँचमा सोधिसकेका छ। वातावरणीय अवस्थाको परिणाम स्वरूप व्यवहारमा देखा पर्ने परिवर्तन विकास, क्रो एन्ड क्रो। त्यही भएर सिकाइ र परिपक्वता। अब यो चित्रलाई अस्ति हामीहरूले हेर्दा के भन्यौँ भने यो व्यक्ति एउटै हुन्, यहाँ धेरैवटा व्यक्ति देखिन्छ, एउटै हो। पहिले तपाईँ पनि यस्तै बामे सर्ने हुनुहुन्थ्यो, अर्काको हात समातेर हिँड्नुभयो गर्दै तपाईँहरू अहिले यो टाई लाएको मोबाइल चलाएको ठाउँमा पुग्नु भएको छ। म यहाँ यतै काहीँ छु, यही कपुचालेतिरै काहीँ छु, भोलि लौरो टेक्नेमा पुगिन्छ। तपाईँ पनि निश्चित रूपमा यही स्वरूपमा आउने हो। तपाईँ हाम्रो जाने शैली तरिका एउटै हो, यसमा केही आपत्ति भएन। तर वृद्धि कहिलेसम्म हुने भयो भने यो जसले मोबाइल चलाइरहेको छ त्यहाँ पुगेपछि वृद्धि रोकिन्छ। वृद्धि कति बेला रोकिन्छ? जब स्केलेटन बोनको हड्डी मेरुदण्ड बढ्न रोकिन्छ, त्यहीँदेखि वृद्धि रोकिन्छ। त्यो जाँचमा सोध्ला नि, अहिले पछि पनि आउँछ कुरो त, तर मेरुदण्डको हड्डी बढ्न रोकिनु नै वृद्धि रोकिनु। वृद्धि कहिलेसम्म हुन्छ? जहिलेसम्म मेरुदण्डको हड्डी बढ्छ। मेरुदण्ड भनेको फेरि के हो भन्नु होला? तपाईँको शरीरबाट छाला, नसा, मासु सबै झिकिदियो भने जे बाँकी रहन्छ त्यही हो मेरुदण्ड। हड्डी मात्रै बाँकी राख्ने, अरू सबै निकालिदिने हो भने के हुन्छ? मेरुदण्ड हुन्छ। त्यो कुरा चाहिँ नबिर्सिनु होला। ल, अब यति मैले भनिसकेपछि अब दोस्रो कुरा हेर्नुहोस्। यहाँनिर यही चित्रलाई हेरेर विकास चाहिँ त्यो बामे सर्दै गरेकोदेखि लौरो टेक्दै गरेको मान्छेसम्म निरन्तर चलिरहन्छ। वृद्धि निश्चित उमेरसम्म हुन्छ र निरन्तर चलिरहने प्रक्रिया होइन, तर विकास निरन्तर चलिरहने प्रक्रिया हो। त्यो कुरा नबिर्सिनु होला। अब दोस्रो, जति त्यस के अरे वृद्धिको लागि जुन बेला वृद्धि रोकिन्छ त्यसपछि के हुन्छ त? वृद्धिमा गुणस्तरको ह्रास आउन थाल्छ, गुणस्तर घट्न थाल्छ। त्यो भने के त? यसै गरी कपाल झर्न थाल्छ, कान सुन्न कम हुन्छ, आँखाले देख्न छोड्छ, लौरो टेक्नुपर्छ, कपाल फुल्न थाल्छ, छाला चाउरी पर्न थाल्छ। यी सबै वृद्धि नै हुन्, तर गुणस्तरमा चाहिँ अब ह्रास आयो, गुणस्तर घट्यो। ख्याल गर्नुहोस्। अहिले हाम्रो तेजस्वी चापागाईजी के भन्नुहुन्छ? म राम्रै छु भन्नुहुन्छ।
अबको 10 वर्ष पछाडि उहाँको कपाल सेतै भएर फुल्छ। त्यसको अर्को 15 वर्ष पछाडि छाला चाउरी परिसक्छ। एक दिन लौरो टेकिन्छ अनि फेरि लौरो टेक्दै माथि गइहालिन्छ। तपाईँ हामी सबैको जीवन चक्र त्यही नै हो। र तर विकासले के गर्छ भने गति चाहिँ घट्छ, विकासको गति चाहिँ घट्छ, गुणस्तर घट्दैन। वृद्धिको गुणस्तर घट्छ, गुणस्तर घट्छ, गति चाहिँ फरक पर्दैन। विचित्र छ है यो, जति बुझ्यो नि साँच्चै रमाइलो पनि हुन्छ बुझ्दाखेरि, नबुझ्दाखेरि त अब ठिकै छ। ल, अब यति कुरा गरिसकेपछि यसको के अरे हामीहरूले थोरै यहाँनिर हेर्छौँ, यसको साझा तत्त्वमा हेर्छौँ। सन्तुलित आहार वंशाणु र वातावरणबाट प्रभावित हुन्छ चाहिँ भन्छौँ है। तर जाँचमा तपाईँलाई सोध्ने के हो भने मानव वृद्धि र विकासलाई प्रभावित गर्ने साझा तत्त्व कुन हो? म रिना यादवजीलाई सोध्छु। रिना यादवजी, तपाईँ अनम्युट गर्नुहोस् त। अस्तिको क्लास लिनु भएको छ कि छैन?
ल्याएको छ सर।
ल्याएको छ। लु तपाईँ यो भनिदिनु त, यो किन हामीहरूले पौष्टिक आहारमा चिनो किन लाउने भन्नुहोस् त, मलाई बुझाउनुहोस् त।
सर, पौष्टिक आहार भनेको हामीले विकासको लागि जुन सन्तुलित भोजनहरू लिन्छौँ, ग्रहण गर्छौँ, अनि त्यो वृद्धिको लागि पनि अति आवश्यक भएको कारणले हामी त्यो पनि वृद्धि, शारीरिक वृद्धिको लागि पनि लिन्छौँ र विकासको लागि पिन्छौँ। त्यही भएर यो दुइटैलाई साझा भनिएको छ।
नै नै, त्यति मात्रैको कुरा होइन। तपाईँले भन्न त खोज्नुभयो, तपाईँले बुझ्नु भएको छ, मैले थाहा पाइसकेँ। तर यहाँ के भन्न खोजेको भने वंशाणु चाहिँ किन भएन? वंशाणुले पनि त वृद्धिलाई असर गर्छ, विकासलाई असर गर्छ, अनि वातावरणले पनि वृद्धि र विकास दुवैलाई असर गर्छ, उत्प्रेरणाले पनि गर्छ। तर किन यहाँ साझा तत्त्व भनेर पौष्टिकै आहार ल्याइयो त भनेको?
ए दुइटैलाई आवश्यक भएको हो सर।
त्यो त हो।
त्यहीले दुइटैलाई अति नै आवश्यक भएको छ, अनि त्यही भएर बुझेको।
अब यहाँ के हो भने नि, तपाईँले खाने बिहान जे खानुहुन्छ, मानौँ न एउटा रोटी खानुभयो भने त्यो रोटीबाट तपाईँले पाउने चिज पनि त्यही हो, मैले पाउने पनि त्यही हो। ऊर्जा जे जति पाइने हो त्यो सबैले समान रूपमा पाइन्छ।
हजुर हजुर, बराबरमा
बराबर पाइन्छ, त्यसमा कहीँ तलमाथि हुँदैन। त्यो एउटा रोटी तपाईँ नेपालमा बसेर खाए पनि, अफ्रिकामा बसेर खाए पनि, जहाँसुकै रहे बसेर खानुहोस्, त्यसबाट पाउने पौष्टिकतामा कुनै फरक पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, त्यो भइसकेपछि के हुन्छ भने वृद्धि र विकास दुवैलाई सन्तुलित आहार त चाहियो। हामीले त्यही कुरा गऱ्यौँ, दुवै यसबाट प्रभावित हुन्छ भनेको छ। यदि हामीहरूले सन्तुलित आहार खायौँ, पौष्टिक आहार पाइयो पहिलेदेखि भने हाम्रो वृद्धि पनि सन्तुलित हुन्छ। वृद्धि सन्तुलित हुनु भनेको विकास पनि सन्तुलित हुन्छ। त्यही भएर यसले दुईटा किसिमले गर्ने भयो। एउटा यसबाट पाउने न्युट्रिसियन पोषक तत्त्व सबै व्यक्तिले समान रूपमा पाए। जस्तो रिनाजीको र मेरो वंशाणु फरक, अब रिनाजीको र दिदी, उहाँकै दिदीको वंशाणु एउटै, दिदी र बहिनीको धेरै व्यवहार अब के हुन्छ, फरक हुन्छ। वंशाणु बाह्र आमा त एउटै हो, तर जुन गुणसूत्र सरेर आएको छ, हजुरबाको आयो कि यता घरपट्टिको हजुरबातिरको आयो कि मामलापट्टिको आयो त्यो त थाहा छैन। हो, त्यहाँनिर फरक पर्छ, दिदी बहिनीमा पनि फरक पर्छ, दाजुभाइमा पनि फरक पर्छ, यहाँसम्म कि जुम्लियामा पनि फरक पर्छ। तर जुम्लियामा के हुन्छ भने एकैचोटिको गुणसूत्र जाने भएकोले धेरै व्यवहार चाहिँ मिल्छ, धेरै व्यवहार चाहिँ मिल्छ, अरूमा जस्तो धेरै भिन्नता हुँदैन, र पनि वंशानुगत गुण चाहिँ फरक पर्छ, वातावरण फरक पर्छ। त्यही भएर यहाँ साझा तत्त्व भनेर पौष्टिक वा सन्तुलित आहार जेसुकै भन्नुहोस् त्यसलाई लिनुपर्छ। जाँचमा नबिगार्नु होला, यो निकै गाह्रो क्वेसन हुन्छ है त्यति बेला।
हुन्छ सर, बुझेछु।
तपाईँलाई धन्यवाद है रिनाजी, राम्रो पढ्नु होला। ल, अब मैले यहाँ के असमानताको कुरा मैले यहाँ गर्न चाहिनँ, किनभने यो हामीलाई थाहा छ।
एउटा कुरा तल हेर्नुहोस् त, यो वृद्धि भनेको जन्मजात हो, जन्मजात, जन्मदै लिएर आएको कुरा, कुनै प्रयत्न नगर्ने। जस्तो त मेरो दारी जुङ्गा आउन मैले कुनै मेहनतै गरेको होइन, अटोमेटिक आयो। तपाईँको निधार ठुलो हुनलाई तपाईँले पनि कुनै मेहनत गर्नु भएन, स्वत भयो। नाक बढाउन, हात बढाउन तपाईँले स्वत गर्नु भएको छ। होइन सर, मैले त जिम गरेर बढाएको थिएँ नि भन्नुहुन्छ, त्यो फरक कुरा हो। त्यसले वृद्धि हुने भए, त्यसरी वृद्धि हुने भए हिँड्न नसक्नेलाई हिँड्ने बनाइदिनु पर्यो, लुरे मान्छेलाई बलियो बनाइदिनु पर्यो, त्यसै सकिँदैन नि त। त्यही भएर हामीले यहाँनिर के बुझ्नु पर्यो भने वृद्धि भनेको जन्मजात गुण रहेछ, जैविक रहेछ। विकास भनेको आर्जन गरेको, आर्जित। यो शब्द बिर्सिनु भएन है। यहाँ दिएका तपाईँलाई जुन हाइलाइट गरेको छ यो बुक अहिले तपाईँले हेर्दै गरेको, यो बिर्सिनु भएन। जस्तो अस्ति सोधेको यही त हो नि, परिपक्वता र सिकाइको कुरा यही सोधेको। त्यही भएर यस्तो कुराहरू यहाँ तपाईँहरूले याद गर्नुहोला। मैले यति भने। त्यसो भने मानव विकासलाई प्रभाव पार्ने मुख्य दुईवटा तत्त्वको कुरा गरेको थियो, एउटा वंशाणु, अर्को वातावरण। अब यति कुरा गरिसकेपछि वंशाणु भनेको के हो त भन्दाखेरि एउटा व्यक्तिमा जम्मा 23 जोडा क्रोमोजोम हुन्छ, 23 जोडा, र प्रोटिन र डिएनए मिलेर क्रोमोजोम बनेको हुन्छ। यति कुरा हामीहरूले भनेका थियौँ। अब यहाँ अर्को कुरा के भनेको थियौँ भने यो वाइलाई लिङ्ग निर्धारक भन्यौँ अनि वाइलाई 23औं गुणसूत्र भनिन्छ, 23औं, 23rd। यसले चाहिँ छोरा वा छोरी हुने कुराको निर्धारण गर्छ र बाँकी 22 जोडाले रङ, रूप, रङ, आकार, प्रकार निर्धारण गर्ने काम बाँकी 22 जोडाले गर्छ। र छोरा या छोरी हुनमा महिलाको 1% पनि भूमिका छैन। यो 100% पुरुषको भूमिकामा छ। पुरुषमा मात्रै यक्स र वाइ गुणको शुक्राणु जान्छ, महिलामा दुवै यक्स र यक्स नै जान्छ। त्यही भएर महिलाको भूमिका छैन यो लिङ्ग निर्धारण। तर गाली चाहिँ हामी महिलालाई गर्छौँ, गाली नगर्नु होला तपाईँहरूले चाहिँ, एटलिस्ट नगर्नु होला, किनभने नबुझ्दा गाली गर्नु र बुझेर गाली गर्नु अलिकति फरक पर्छ। अब त्यसपछि यहाँनिर थोरै कुरा उल्लेख गरेका छन् ग्रेगर मेन्डलले। यिनले के भनेका छन् भने चारवटा नियमको प्रतिपादन गरेका छन्, आनुवांशिक नियम, प्रधानताको नियम। यसरी आनुवांशिक भनेको मतलब लोग्ने र स्वास्नी मध्ये सन्तान उत्पादनमा जसको प्रभाव बढी जान्छ त्यसैको प्रभाव सन्तानमा देखा पर्नु भयो। अब यसलाई बुझ्ने सजिलो तरिका के हो भने भाले र पोथी नभइकन सन्तान निस्किँदैन। त्यति बेला यौन संसर्ग गर्दाखेरि यी शुक्राणु र डिम्बको दुईटाको मिलन नभइकन सन्तान उत्पादन हुँदैन। त्यो डिम्ब र शुक्राणुको जाँदाखेरि अब कसको गुण बढी सर्यो? त्यहाँ त 23 जोडा क्रोमोजोम भयो। त्यो 23 जोडामा सबभन्दा धेरै बाउको सर्यो कि आमाको सर्यो? यदि बाको सरे पनि आनुवांशिक नियम, आमाको सरे पनि आनुवांशिक नियम। यस्तो स्थितिमा छोराछोरीमा धेरै गुण बाउ आमासँग मिल्दा हुन्छ, जसको गयो त्यसकै गुण मिल्ने भयो। त्यही भएर तपाईँ हेर्नुहोस् न, छोराछोरी कोही बाउ जस्ता छन्, कोही आमा जस्ता छन्। त बाउ जस्तो छ भने बाउको गुण बढी सरेको रहेछ, आमा जस्तो छ भने आमाको गुण सरेको रहेछ। यो त तपाईँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यसलाई हामी आनुवांशिक नियम भन्यौँ। अर्को छ प्रधानताको नियम। प्रधानताको नियम भनेको प्रत्यक्ष गुण चाहिँ बढी हाबी हुन्छ, अप्रत्यक्ष गुण भन्दा प्रत्यक्ष गुण बढी हाबी हुन्छ। उदाहरणको लागि यहाँ के भनेको भने 12 आमा गोरा छन् अनि उसको यो आनुवांशिक नियमबाट यदि गुणसूत्र गएको छ भने छोराछोरी गोरै हुने भए, यदि त्यसरी गएको छैन भने हुँदैन अथवा नहुने सम्भावना बढिरहन्छ। भन्नुको मतलब के हो भने यदि आनुवांशिक नियममा जुन पुरुष र महिलाको के अरे 12 आमा मध्ये जसको बढी प्रभाव पर्छ छोराछोरी त्यही वर्णका हुन्छन्, गोरो या कालो।
अब प्रधानताको नियम पनि त्यही हो। बा र आमा गोरा छन्, छोराछोरी पनि गोरै हुन्छ। बा र आमा होचा छन्, छोराछोरी पनि होचै हुन्छ। यो भनेको आनुवांशिक र प्रधानताको नियमको कुराहरू। तर लुप्त गुण अथवा विभाजनको गुण नियम चाहिँ के हो भने बा आमा गोरा हुँदैमा छोराछोरी गोरा नहुन पनि सक्छन्। यसले के भन्छ भने त्यो गुणसूत्र बा आमाका पनि बा आमा अर्थात् हजुरबा हजुरआमातर्फका गुण गयो र जसको गुण गएको छ त्यो मान्छे यदि कालो रहेछ भने अब जन्मिने सन्तान पनि कालो नै हुन्छ। यदि त्यो मान्छे गोरो रहेछ भने गोरो नै जन्मिन्छ। त्यही भएर ग्यारेन्टी चाहिँ हुँदैन, बाउआमा गोरा हुँदैमा छोराछोरी गोरा नै हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन। बाउआमा काला हुँदैमा छोराछोरी पनि काला नै हुन्छन् भन्ने पनि ग्यारेन्टी हुँदैन। यसले त्यही कुरा गर्छ। अब विभाजनको नियमले चाहिँ हजुरबातर्फको गुण ल्याउँदो रहेछ, हजुरबा हजुरआमातर्फको। तर प्रधानताको नियम र आनुवांशिक नियमले चाहिँ धेरै गुण बा र आमाकै गुण सार्दो रहेछ। यसले यो कुरा गरे। अनि त्यसपछि यहाँ आइसकेपछि हामीहरूले के भनेका थियौँ भने अर्को थोरै हामीहरूले कुरा गर्नु, बालबालिकामा देखा पर्ने आपराधिक प्रवृत्ति तलका कुनसँग सम्बन्धित छ भने वंशाणु, वातावरण, सिकाइ, वृद्धि। अब हामी यहाँनिर आउँदाखेरि किनभने मानव विकासलाई प्रभाव पार्ने के हो त? एउटा वंशाणु, अर्को वातावरण। त्यसो भने वंशाणुले व्यक्ति अपराधी हुने नहुने हुन्छ त? हुँदैन, हुँदैन। केले हुन्छ त? वातावरणीय। त्यसो भने सिकाइ वृद्धि कता गयो त? यो सिकाइ भनेकै वातावरणीय पक्ष हो, त्यही भएर त्यहाँ छुट्टै कुरा गर्नु परेन। यस्तो कुरामा ख्याल गर्नु पर्छ। अब यति भनिसकेपछि तपाईँहरूलाई यहाँ अरू झुकिनु पर्ने अवस्था छैन। वातावरणीय तत्त्वमा दुईटा कुरा याद गर्नुहोला। वंशाणुले व्यक्तित्व विकासका लागि आधार प्रदान गर्छ भने, अनि के अरे वातावरणले चाहिँ विकासलाई आकृतिकरण गर्छ भने, यो दुईटा शब्द हामीहरूले बिर्सिनु भएन है। यहाँनिर वातावरणले वृद्धि र विकास दुवैलाई प्रभाव पार्छ, नपार्ने होइन, तर सबभन्दा धेरै चाहिँ विकासलाई पार्छ, मानव विकासलाई। अब यहाँनिर हामीहरूले हेर्दाखेरि परिवर्तनमा विकास सामेल हुन्छ। यी परिभाषाहरू त तपाईँले यो के अरे विशेषताहरू याद गर्नुहोस् है। अस्ति यहाँबाट सोधेको थियो। विकासात्मक के अरे यो परिपक्वता र सिकाइमा विकास निर्भर रहन्छ भनेर सोधेको थियो। कतिले मिलाउनु भयो, कतिले मिलाउनु भएन, यो कुरा याद गर्नु होला। यहाँ दिएको यो मानव विकासका विशेषता तपाईँले हेर्नुपर्छ। र यहाँ के भन्छ भने विकास अनुमान योग्य हुन्छ। ध्यान दिनुहोस्, विकास चाहिँ अनुमान योग्य हुन्छ भनेर यहाँ भनिएको छ। अनुमान गर्न सकिन्छ। जस्तै 8 महिनाको भयो दाँत आउन सुरु गर्छ, अनि 5-6 वर्षको हुन्छ दाँत झर्ने, नयाँ पलाउने। त्यसपछि 18 महिनाको भएपछि काका बाबा भन्न जान्ने, यी सबै विकासात्मक क्रियाकलाप हुन् र यो अनुमान गर्न सकिन्छ। अब त्यसपछि अर्नोल्ड गेसल के भन्छन् भने यसको साथसाथै यिनी के भन्छन् भने मान्छेको विकास सबभन्दा पहिला बाहिरी शरीरमा टाउकाको विकास देखा पर्छ र खुट्टातिर सर्दै जान्छ, त्यसलाई शीर्ष पाद नियम भनेर यिनले भनेका छन्। अर्को मुटुको विकास हुन्छ भित्री अङ्गमा र त्यसको विकास चाहिँ छालातिर सर्दै जान्छ भनेको छ, जसलाई प्रोक्सिमो डिस्टल सिक्वेन्स भनिन्छ भनेर अस्ति पढ्यौँ। र सामाजिक अपेक्षाहरूमा विकास सामेल हुन्छ। ध्यान दिनुहोस् है, परिवर्तनमा पनि विकास सामेल हुने, सामाजिक अपेक्षामा पनि हुने। यो धेरै पटक सोधिएका प्रश्न हुन्, नझुकिनु होला। त्यसपछि यसले के भन्छ भने विकासका अवरोध पनि हुन्छ र विभिन्न चरणमा खुसी पनि फरक पर्छ। अब विकासमा खुसी चाहिँ कसरी फरक पर्छ भन्दा सामान्य उदाहरण हेर्नुहोस्, 2 वर्षको बालकलाई चक्लेट दिँदा खुसी हुन्छ। जब त्यही बालक 6-7 वर्षको हुँदा चक्लेटले लोभ्याउँदैन, उसलाई खेलौनाले आकर्षित गर्छ। अहिले तपाईँको उमेरमा जाँदा त्यो खेलौना चक्लेट जे दिए पनि त्यसले तपाईँलाई खुसी दिँदैन। तपाईँलाई खुसी केले दिन्छ? नियुक्ति पत्रले दिन्छ। त्यति खुसी अरू केहीले दिन सक्दैन। ल हेर्नुहोस् त, यो के भयो त? अब विकासका विभिन्न चरणमा खुसी फरक पर्ने भनेको त्यही फरक पर्छ। र अब मानव विकासका चरण भनेर हर्लकले जम्मा यो विभिन्न चरण गरेर जम्मा 10वटा चरणको कुरा गरेका छन्। यो हर्लकका अनुसारको चरण पढ्नुपर्छ, अरूको नपढ्ने, यो जिन पियाजेको नपढ्ने। अब यसपछि हामी जाँदाखेरि मानव विकासका चरण भनेर संक्षेपमा यो कुरा गरेका थियौँ। तपाईँहरूले पनि बुक चाहिँ निकाल्ने, यहाँ देखेको ठाउँमा जहाँ जहाँ चिनो लागेको छ त्यति चाहिँ तपाईँले पनि हाइलाइट गर्नुहोला, त्यो भने सहज हुन्छ। मैले अस्ति पढाएको भएर यसमा मैले डिटेलमा गइनँ, परीक्षाको लागि सम्भावित कुराहरूमा मात्रै म केन्द्रित भएको छु है। तपाईँको जसको थिएन तपाईँहरूले त्यसलाई चाहिँ अन्डरलाइन गर्नुभयो भने जाति हुन्छ। अब त्यसपछि हामी यो गर्भावस्थाको कुरा गर्छौँ। यहाँबाट हामीहरूलाई प्रश्न सोध्ने ठाउँ छ है। यो कोर्समा पढ्नु पर्दैन नि, तपाईँले उत्तर बाल्यावस्था मात्रै पढे हुन्छ, यिनीहरू कोर्समा पढ्नु पर्दैन। तर हामीहरूलाई जाँचमा सोध्न सक्छ, हामी तयारी चाहिँ हुनुपर्छ है, तयारी हुनुपर्छ। हजुरबाको कुरा सम्झिनुहोस् त, स्यालको शिकार गर्न जाँदा पनि बाघ मार्ने तरिकाले तयारी भएर जानुहोस् भन्नुहुन्छ। सुन्नु भएको छ कि छैन? पक्कै सुन्नुभयो होला। तपाईँको हजुरबाहरूसँग बसेर कुरा गर्नुहोस्, हो नै। त्यही भएर यो तयारी गर्नुपर्छ। अब यो जर्मिनल पिरियड भनिन्छ। गर्भावस्थामा जम्मा तिनवटा स्टेजको कुरा छ, एउटा जर्मिनल, अर्को इम्ब्रियो र फेटस। यो अङ्ग्रेजी शब्द पनि याद गर्नुपर्छ। अब यहाँबाट तपाईँलाई सोध्ने के हो भने मानव जीवनको पहिलो अस्तित्व केलाई मानिन्छ भनौँ भने जाइगोट। यो कुरा ख्याल गर्नु पर्यो। त्यसपछि यो जाइगोट चाहिँ 2 हप्तासम्मको अवधि हो गर्भधारणदेखि, र यो फ्लोटिङ स्टेज पनि भनिन्छ यहाँनिर। यो भनेको जुन बेला महिला र पुरुषको बीच यौन समागम हुन्छ र पुरुषको शुक्राणु महिलाको डिम्बमा जान्छ, त्यति बेला कम्प्लिटली त्यो डिम्बमा त्यो शुक्राणु मिसिँदैन। तेल के अरे पानीमा तेलको थोपो पर्दा जसरी तेल तैरिएर बस्छ त्यसै गरी शुक्राणु डिम्बमा तैरिएर बस्छ। त्यो तैरिएर बस्नुलाई नै यहाँनिर जाइगोट भनेको हो र यो मानव जीवनको पहिलो अस्तित्व हो। अब दोस्रो इम्ब्रियो भन्छ। यहाँ आउँदाखेरि मान्छेको शरीरको बाहिरी अङ्ग टाउकाको विकास हुन्छ, टाउकाको विकास हुन्छ र त्यो टाउकोबाट सर्दै खुट्टातिर सर्छ। अनि त्यसपछि भित्री अङ्गमा मुटुको विकास हुन्छ र छालातिर सर्दै जान्छ। यसरी टाउकोदेखि पाउतिर जाने शीर्ष पाद नियम। शीर्ष भनेको शिर टाउको, पाद भनेको खुट्टा, टाउकोबाट खुट्टातिर सर्दै जानु, विकास हुँदै जानु भनेको हो। अनि मुटु भित्री अङ्गमा, त्यसपछि कलेजो फोक्सो हुँदै छालासम्मको विकास हुनु, त्यस्तोलाई हामीहरूले निकट दूर नियम भनेर भन्यौँ। यो दुईटा कुरा यहाँ हेर। अब यहाँनिर अर्को छ फेटस, यो चाहिँ पिण्डावस्था पनि भनिन्छ। यो पिण्डावस्थाको कुरा याद गर्नु पर्यो र यसलाई लिङ्ग पहिचान हुने अवधि पनि भनिन्छ र परजीवीको अवस्था भनिन्छ। परजीवी भनेको आफै केही गर्न नसक्ने, सबै अर्काको भरमा बस्नुपर्ने। यसरी यो कुरा यहाँ गएको छ। तपाईँहरूलाई थोरै यहाँनिर तपाईँहरूलाई जोडा मिलाउने पनि सोध्छ है। जर्मिनल पिरियड भनौँ भने जाइगोट, इम्ब्रियो भन्ने बित्तिकै हामीहरूले के भन्नु पर्यो भनेदेखि यो भ्रूणावस्था अथवा शरीरको आन्तरिक र बाह्य स्वरूपको निर्धारण भनेर दिन्छ। यो कुरा शरीरको आन्तरिक र बाह्य स्वरूपको निर्धारण भनेर दिन सक्छ। त्यसपछि फेटसमा पिण्डावस्था भनिदिन सक्छ, लिङ्ग पहिचान हुने पनि भन्न सक्छ।
परजीवीको पनि भन्न सक्छ। यो कुरा बिर्सिनु भएन, यति कुरा चाहिँ बिर्सिन पाइँदैन, कम्तीमा यति कुरा चाहिँ नबिर्सिनु होला। यहाँ म तपाईँलाई अलिकति थोरै अब हामी यहाँनिर थोरै हेरौँ। मानव विकासमा जम्मा चारवटा पक्षको विकास हुन्छ। एउटा संज्ञानात्मक, संवेगात्मक, शारीरिक र सामाजिक। यी चारवटा पक्षको विकास त हुन्छ, तर सबभन्दा पहिला अस्ति सोधेको यही है, मानव विकास भनेको एउटा शारीरिक र मानसिक परिपक्वता। परिपक्वता दुई किसिमको हुन्छ, एउटा शारीरिक, अर्को मानसिक। त्यो दुवै परिपक्वता भनेको परिपक्वता नै हो, म्याचुरिटी नै हो, अन्त जानु परेन। र अर्को सिकाइ। त्यही भएर हेर्नुहोस् त यहाँ त्यो दुईटामा भर पर्छ भन्यो, अरू केही पनि होइन। के चाहिँ विकास, के को विकास? मानव विकास। अब यहाँनिर अघि भनेको यही हो, सबभन्दा पहिलो टाउको विकास हुन्छ र सर्दै खुट्टातिर सरेर आउँछ। यसलाई हामीहरूले के भन्यौँ? सेफालो काउडल सिक्वेन्स भन्यौँ। त्यसो भने विकास केमा हुँदो रहेछ? सिक्वेन्समा हुँदो रहेछ। मानव विकास केमा हुँदो रहेछ? सिक्वेन्स। त्यो भने के त? क्रम हुँदो रहेछ। मानव विकासको क्रम हुँदो रहेछ। अब दोस्रो, यसको यहाँ छातीनेरी मुटु हेर्नुहोस्, मुटुको भित्री अङ्ग विकास हुन्छ र यता हाततिर दायाँ बायाँ सर्दै गएको छ। यहाँ नाभिनेरी पनि विकास हुन्छ, दुवै खुट्टामा सर्दै गएको हुन्छ, अर्थात् दायाँ बायाँ सर्दै अन्तिममा छालासम्मको विकास हुने, निकट दूर नियमको कुरा गरौँ। अब यहाँनिर जुन हामीहरूले गर्भावस्था भन्यौँ, गर्भावस्था यो पुरुषको शुक्राणु यस्तो पुच्छ र टाउको भएको भएर आउँछ, यो महिलाको डिम्ब निष्कासन भएको हुन्छ र महिलाको जति बेला पनि सेक्सुअल इन्टरकोर्स हुँदैमा अथवा महिला र पुरुषको बिचमा यौन समागम हुँदैमा महिला गर्भवती हुन्छन् भन्न गलत हुन्छ, हुँदैन। कति बेला हुन्छ? जति बेला यस्तो डिम्बको निष्कासन भएको हुन्छ र डिम्ब निष्कासन भएको बेलामा यदि यौन सम्पर्क भयो र पुरुषको शुक्राणुमा यदि त्यो क्षमता राख्दछ भने मात्रै गर्भवती हुन्छ, नत्र हुँदैन। महिलाको डिम्ब निष्कासन हुँदैमा पनि गर्भवती हुँदैन यदि पुरुषको शुक्राणुमा चाहिँ त्यो क्षमता छैन भने। त्यही भएर कस्तो चाहिँ शुक्राणुले गर्छ त भन्दा यही हेर्नुहोस् त, टाउको र पुच्छर यो दुइटै भएको शुक्राणुले मात्रै बच्चा जन्माउन सक्छ, नत्र सक्दैन। र पुरुषको शुक्राणु एकपटक वीर्य स्खलन हुँदा 2 करोड सन्तान जन्माउने क्षमता बराबरको हुन्छ, 2 करोड। तर ती सबै जाँदैन। डिम्बमा एउटा मात्रै जो बलियो छ त्यही डिम्ब मात्रै जान्छ, स्वस्थ बलियो प्रतिस्पर्धी जान्छ। र हामी त्यसै गरी स्वस्थ बिउबाट जन्मिएका हामी तपाईँ हामी जति छौँ यही प्रक्रियाबाट जन्मियौँ। र यसरी डिम्ब र शुक्राणुको मिलनलाई जाइगोट भन्यौँ। अब यहाँ हेर्नुहोस् त, यो शुक्राणु माथि डिम्ब माथि के भएको छ? तैरिएको अवस्था छ, मिसिएको छैन, त्यही भएर यसलाई जाइगोट भन्यो। अब यो जाइगोट बन्ने क्रम महिलाले जुन डिम्ब निष्कासन गरेको हुन्छ त्यो डिम्ब पाठेघरभित्र हुँदैन, पाठेघरभन्दा बाहिर नै हुन्छ, त्यो डिम्ब वाहिनी नलीसँगै हुन्छ। र यो डिम्ब वाहिनी नलीको छेउमा हेर्नुहोस् त, यो देखिएको ओभरी हो, यहाँनिर डिम्ब निष्कासन हुन्छ, यो पिङ्क कलर। त्यसपछि यो फर्टिलाइजेसन भनेको पुरुष र महिलाको बिचमा यौन समागम भयो, यो डिम्ब निष्कासन भएको बेलामा भयो। र यति बेला हेर्नुहोस् धेरैवटा शुक्राणु यो दोस्रो चित्रमा क्या सुरुबाट यहाँनिर यो पहिलो उसबाट डे भनेको ठाउँबाट सुरु हेर्नुहोस्, डे 1 को कुरा गरेको 0 यहाँनिर, किन भनेको भने त्यति बेला सेक्सुअल कन्ट्याक्ट भएको छैन नि त। अनि जब सेक्सुअल कन्ट्याक्ट भयो फर्टिलाइजेसनमा पुग्यो, पुरुषका धेरैवटा शुक्राणु प्रवेश गर्न खोजेका छन्, त्यसमध्ये एउटा मात्रै छिर्छ र यो दुईटा निलो र पिङ्क कलर हेर्नुहोस् त जोडिएको छैन, अलग अलगै जस्तो छ। हो यो जाइगोट। अब यो जब जाइगोट बनिसकेर यहाँ मिसियो, हेर्नुहोस् त यो निलो रातोमा मिसिँदै गयो र अन्तिममा सेल निस्क्यो। यसलाई हामीहरूले स्टेज 1 अथवा डे 1 भन्यौँ। अनि त्यसपछि यो चारवटा सेल हुँदै गयो र अन्तिममा 16 देखि 32 सेल हुँदै जान्छ र छैठौँ दिन, सातौँ दिन, 12औँ दिन हुँदै यो विकास हुँदै जान्छ। अन्तिममा यो स्वरूपको गर्भ हुन्छ। यो डिम्ब यो नलीबाट जाने भई पाठेघरमा गएर बस्छ। यो कुरा हामीहरूले बुझ्नु पर्यो। अब यसरी हेर्दाखेरि महिलामा जम्मा 23 जोडा क्रोमोजोम, पुरुषमा पनि 23 जोडा, महिलामा दुईटा जे दिए पनि यक्स र यक्स, पुरुषमा एउटा यक्स अर्को वाइ, यसरी जाने हुन्छ। अब म चन्द्रबहादुर बुढालाई म सोध्न मन लाग्यो। चन्द्रबहादुर बुढाजी तपाईँ अनम्युट गर्नुहोस् त।
हजुर सर।
म पुरुष र महिला हुने सम्भावना कति पर्सेन्ट हो?
महिला र पुरुष हुने 50%।
एकदम धन्यवाद तपाईँलाई, एकदम धन्यवाद। कम्तीमा ध्यान दिएर पढ्नु भएको रहेछ, खुसी लाग्यो। सन्तानमा महिला हुने कि पुरुष, केटा कि केटी, त्यो गर्ने 50% चान्स केटा हुने हो, 50% चान्स केटी हो। जस्तो रिना यादव 50%मा पर्नुभयो, म पनि 50%मै परे। उहाँ 51मा उहाँ पनि परेको होइन, म पनि होइन, तपाईँ पनि होइन, हामी त्यही 50%का मान्छे हौँ। ध्यान दिनु होला। त अब यहाँनिर के बुझ्यो भने यदि पुरुषबाट यक्स गुण गएको भए उहाँ महिला हुनुभयो। अहिले जति तपाईँ महिला हुनुहुन्छ तपाईँको पिताजीबाट कुन गुण गएको रहेछ? यक्स। हामी यहाँ जति पुरुष छौँ जुङ्गादारी भएका ती सबै पुरुष तपाईँकै पिताजीबाट तपाईँमा वाइ गुण गएको छ, त्यति मात्रै हो। अब यसरी यो महिलाले डिम्ब निष्कासन गरेको हुन्छ, पुरुषले शुक्राणु पठाउँछ र यो फर्टिलाइजेसन प्रक्रिया हुन्छ। अनि अन्तिममा गएर जाइगोट बनिसकेपछि बल्ल इम्ब्रियो बन्छ। अब यहाँ हेर्नुहोस् त, यो इम्ब्रियो बन्दाखेरि उसको फेरि 23वटा, यहाँ 46वटा के अरे 46 पेयर हुनुपर्ने नि त, 46 दुना 92वटा हुनुपर्ने नि त, हुँदैन, 46वटै हुन्छ। र यहाँनिर हेर्नु त, पहिला टाउकाको विकास भएको छ अनि सर्दै सर्दै खुट्टातिर गएको छ। त टाउको विकास भएर अनि खुट्टातिर सर्नुलाई हामीले के भन्यौँ? शीर्षपाद नियम भन्यौँ। अनि पहिला भित्री अङ्ग मुटुको विकास भएर छालातिर सर्नु चाहिँ निकट दूर नियम भन्यौँ। अब यसरी जाइगोट बनो, इम्ब्रियो बनो, फेटस बनो र अहिले हामी बालकको कुरा गर्छौँ। यो स्वरूपमा बन्द गयो। हेर्नुहोस् त, इम्ब्रियो बन्दा मान्छे बनिसकेको छैन, टाउको मात्रै देखिन्छ, खुट्टा कहीँ पनि देखिँदैन। अब यसै गरी महिलाको गर्भमा हामी बस्यौँ, यसै गरी बस्यौँ, तपाईँ हामी सबै यसरी नै बस्यौँ है आमाको गर्भमा, र त्यहाँबाट निस्केर यसै गरी हामी यतातिर उन्मुख हुँदैछौँ। तपाईँ यहाँ जे जे गरे पनि यो लौरो टेक्नेतिर उन्मुख हुँदै हुनुहुन्छ। हिजोभन्दा आज एक दिन तपाईँको घटिसक्यो, भोलि अर्को दिन घट्छ, पर्सि अर्को दिन, थाहा नपाइकन हामी लौरो टेक्नेसम्म पुग्छौँ। अब बाँच्न चाहिँ बाँचिन्छ कि बाँचिँदैन त्यहाँसम्म, तर हामी जाँदा चाहिँ त्यतै जाँदैछौँ। यो स्वरूपले जाने जुन मानव वृद्धि र विकासको कुरा यहाँ हामीहरूले यसरी हेऱ्यौँ। अब यही कुरो गरिसकेपछि हामीले यो जाइगोटको कुरा बुझ्यौँ, इम्ब्रियोको कुरा बुझ्यौँ, फेटसको कुरा बुझ्यौँ। र फेटसमा चाहिँ परजीवी भनियो। परजीवी भनेको सबै कुरा खाने पिने सुत्ने सबै कुरा अर्काले गरिदिने, आफूले केही नगर्ने।
किनभने गर्भ हुँदा के गर्छ? सबै आमाले खाए उसले पनि खान पायो, आमाले खाएन उसले पनि खान पाएन। त्यही भएर परजीवीको अवस्था भन्यो। यो नझुकिनु होला। र यति कुरा हेरिसकेपछि अब हामी नवजात अवस्था इन्फ्यान्सी पिरियडको कुरा गर्छौँ। यहाँ आउँदा यो जुन हाइलाइट गरेको छ त्यो चाहिँ गर्नुहोस्, तपाईँको बुक निकाल्नुहोस्, हाइलाइट गर्नुहोस्, अरू याद गर्नु परेन। यति कुरा चाहिँ तपाईँले हेर्नै पर्छ। र यहाँ आउँदा मानव विकासको सबभन्दा छोटो विकासात्मक अवस्था कुन हो भन्यो भने इन्फ्यान्सी पिरियड अथवा नवजात अवस्था। अनि मानव विकासको कुन अवस्थालाई विकासको पठार पनि भनिन्छ, डेभलपमेन्ट अफ प्लेट्यू पनि भनिन्छ भनौँ भने नवजात अवस्था। विकासको पठार भनेको के त? यो भनेको के हो भने जन्मेको 2 हप्तासम्मको अवधि, जन्मेको पहिलो हप्ता बालकको तौल घट्छ नै, दोस्रो हप्ता पहिलो हप्ता जति तौल घटेको छ दोस्रो हप्ता त्यति नै तौल बढ्ने र समग्रमा तौल घटबढ देखिँदैन हो। त्यो भएकोले यसलाई पठार भनेको। जस्तो तपाईँले तिब्बतको पठार सुन्नु भएको छ, त्यहाँ अग्लो होचो छ तर सबै डाँडाको उचाइ समान छ, त्यो भएर त्यसलाई पठार भनियो। जसरी हेरे पनि सम्म देखिनु क्या, माथिबाट तलबाट हेर्दा त, नेपालबाट हेर्दा त उकालो ओह्रालो देखिन्छ, तर त्यहीँबाट हेर्दा चाहिँ समान जस्तो। जस्तो काठमाडौँका घरको एउटा छतमा बसेर अर्को घरको छत हेर्दा जस्तो देखिन्छ त्यस्तै, किनभने समान देखिन्छ नि। कुनै कुनै घर एबनर्मल छन्, अब 6 तला 7 तला होला, नभए धेरै घर के छ 3 तलादेखि 5 तलाको बिचमा छ। त 4 तलाको घरमा बसेर तपाईँले हेर्नु भने के हो, सबै घर समय जस्तो देखिन्छ नि त, छतै छत। त्यस्तो स्थितिलाई हामीले के भनेको, प्लेट्यू भनेको। अब यहाँनिर आइसकेपछि हामीहरूले शैशव अवस्थामा हेर्छौँ। यहाँ आएर वैयक्तिक भिन्नताहरू स्पष्ट देखिने कुरा गरेको छ, वैयक्तिक भिन्नता र मांसपेशी पनि मजबुत हुँदै जान्छ भनेको छ। सामाजिकीकरण गर्न थालनी गर्ने उमेर पनि भनेको छ। यौन भेद अनुसारका बानी व्यवहार देखाउने पनि भन्छ। र यहाँ सबभन्दा धेरै चाहिँ हामीहरूले हेर्नुपर्ने तिनवटा कुरा हेर्नुहोस्। एउटा ठोस खाना खाने, दोस्रो पारिवारिक वातावरणमा शिक्षा दिने, तेस्रो घट्दो परनिर्भरताको उमेर। नबिर्सिनु होला, फेरि पछि धोका होला है, मैले त भनेको छु पछि धोका होला, तपाईँहरूले यो कुरा हेर्नुहोस्। अब यति कुरा गरिसकेपछि हामी पूर्व बाल्य अवस्थामा जान्छौँ। पूर्व बाल्य अवस्थामा चाहिँ दुई चारवटा कुरा हेर्छौँ। यहाँनिर शारीरिक वृद्धिभन्दा विकासात्मक गतिविधि चाहिँ फर्स्ट आउँछ त भन्यौँ, तर सबभन्दा धेरै विकासात्मक गतिविधि कुन अवस्थामा हुन्छ त? मानव विकासको कुन चरणमा सबभन्दा धेरै विकास हुन्छ? यो चाहिँ उत्तर बाल्यावस्थामा हुन्छ, तर पूर्व बाल्यावस्थामा नै हो। अनि त्यसो भने वृद्धि चाहिँ विकास त उत्तर बाल्यावस्थामा, वृद्धि नि यौवन अवस्थामा हुन्छ, त्यो नबिर्सिनु होला। अब सबभन्दा धेरै इगोसेन्ट्रिजम कुन अवस्थामा विकास हुन्छ? यही अवस्थामा। यही भनेको कुन त? प्रारम्भिक बाल्यावस्था, इगोसेन्ट्रिजम है, त्यो भनेको इखालुपन। विद्यालय कहिलेदेखि जान थाल्छ? यही अवस्थादेखि। यो कुरा पनि हामीहरूले बुझ्नु पर्यो। त्यसपछि हामीले बिर्सन नमिल्ने कुरा यो पहिलो हाइलाइट गरेको छ नि, बाबुआमाले समस्याको उमेर, खेलौनाको उमेर, पूर्व बालसम्म यिनीहरू भनेको छ। यहाँ खेलौनाको उमेर भनौँ भने पूर्व बाल्यावस्था, खेलको उमेर भनौँ भने उत्तर बाल्यावस्था। यो इखालुपनले गर्दाखेरि दुईटा बालक मिलेर खेल्न दिँदैन, इखालुपनले गर्दाखेरि झगडा गरिहाल्छन्, मान्दैनन्। त्यसो भने के गर्नु, चुप लागेर पनि बस्नु सक्दैन भन्दा समय चाहिँ उसले खेलौनासँग समय बिताउँछ, खेलौनासँग खेलेर समय बिताउँछ। खेल्न चाहिँ दुईटा चाहियो, पक्ष र विपक्ष, दुईजना मान्छे चाहियो, तर यहाँ चाहिँदैन। यहाँ उसले खेलौनासँग समय बिताउने भएकोले खेलौनाको उमेर पनि भनेको, यसले अरू भनेको होइन, खेलौनाको उमेर त्यसरी भन्यो। अब अर्को खेलको उमेर भनेको चाहिँ उत्तर बाल्य अवस्था। त्यस्तै यहाँनिर आउँदा रचनात्मक उमेर भन्छ। रचनात्मक उमेर यसलाई भनिन्छ, सृजनात्मक उमेर भनेर उत्तर बाल्यावस्था। अब रचनात्मक उमेरको म उदाहरण दिन्छु है। मैले ठ्याक्कै यहाँ परिभाषा भन्न जरुरी छैन, तपाईँले उदाहरणबाट बुझ्नुहुन्छ कि भनेर भनेको। तपाईँको घरमा यदि यो उमेरका 4 वर्ष 5 वर्षका केटाकेटी छन् भने तिनले गरेको व्यवहार हेर्नुहोस् त, तपाईँ ठुला मान्छेले गर्ने भन्दा सबै उल्टो गर्छ। त्यसलाई यहाँ रचनात्मक भनेको। जस्तै भर्याङ ओर्लिनु पर्यो, के गर्छन्? माथिल्लो खुड्किलोबाट एकैचोटि तल हाम फाल्छ अथवा एउटाबाट अर्कोमा गर्छ, चढ्दा त्यसरी नै जान्छ। अर्को त्यो रेलिङ राख्नुहोस् न, त्यो रेलिङ माथि चढ्छ र चिप्लेटी खेल्दै तल जान्छ। त्यस्तो फरक व्यवहार जुन उसले गर्छ नि, हो त्यस्तो फरक व्यवहारलाई यहाँ रचनात्मक। प्रौढहरू तपाईँ बा आमाले गर्ने, दाजु दिदीले गर्ने भन्दा फरक ढङ्गले गर्छ कि। त्यो चप्पल लाउँदा खुट्टामा उल्टो चप्पल लाउने पनि यही बेला हो सबभन्दा धेरै। तपाईँ जति सिकाउनुहोस् जति सिकाउनुहोस् त्यसरी नै लाएर हिँड्ने। अब यति भनिसकेपछि यो चाहिँ तपाईँले बिर्सिनु हुँदैन। यो मनोवैज्ञानिकले दिएको नाम, आमा बाउकोले दिएको नाम, यो 5 2 7वटा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। परीक्षाको लागि यो महत्त्वपूर्ण हो। अब यहाँ दुई चारवटा कुरा हेरौँ। पूर्व बाल्यावस्थाको थालनीको सूचक भनेर इखालुपना अधिक देखा पर्नुलाई मानिन्छ, इगोसेन्ट्रिजम। त्यसपछि पूर्व बाल्यावस्थाको अन्त्यको सूचक कुन हो त भन्यो भने इखालुपना घट्दै जानु र यसैलाई उत्तर बाल्यावस्थाको सुरुवाती सूचक पनि मानिन्छ, यसैलाई मानिन्छ। फेरि यहाँनिर त गजब छ। ल बल्ल हामी यहाँ पुगेर रोकिएका थियौँ। हामी आज यहाँदेखि पढ्ने भनेका थियौँ। मैले थोरै तपाईँहरूलाई रिक्याप गराएँ र अब हामी यसमा जान्छौँ। यो उत्तर बाल्यावस्था भन्नाले 6 वर्षदेखि 12-13 वर्ष उमेरसम्मको अवधि हो। पछिल्लो उमेर एक्ज्याक्ट भन्न सकिँदैन, तल्लो उमेर भन्न सकिन्छ। त त्यसो भने उत्तर बाल्यावस्था भन्नाले कुनलाई बुझाइन्छ, उत्तर बाल्यावस्था कहिलेसम्म कायम रहन्छ भन्ने जस्ता प्रश्न सोध्यो भने यौन परिपक्वता प्राप्त नगरेसम्म भन्नुपर्छ। यौन परिपक्वता प्राप्त नगरेसम्म उत्तर बाल्यावस्था रहन्छ। कहिलेदेखि? 6 वर्षदेखि। त यौन परिपक्वता भनेको के हो त? यौन परिपक्वता भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो यहाँनिर चाहिँ भने केटी मान्छेको हकमा पहिलो पटक मिनार्की भएको बेला अथवा रजस्वाला भएको बेला अथवा महिनावारी भएको बेला, पुरुषको हकमा पहिलोचोटि वीर्य स्खलन भएको बेलामा अथवा स्वप्न दोष भएको बेला, त्यसलाई हामी यौन परिपक्वता प्राप्त गरेको सूचक भन्छौँ, यौन परिपक्वताको सूचक मान्दछौँ। त त्यो गर्नुभन्दा अगाडि रजस्वाला जहिलेसम्म हुँदैन त्यस बिन्दुसम्म उत्तर बाल्यावस्था, जुन दिन रजस्वाला भयो त्यो दिनदेखि यौवनावस्था। केटा मान्छेको हकमा पनि पहिलो पटक जुन दिन वीर्य स्खलन भयो त्यो दिनसम्म उत्तर बाल्यावस्था र त्यही दिनदेखि त्यो बालक यौवनावस्थामा प्रवेश गर्दछ। त्यही भएर यौन परिपक्वता भनेकै पुरुष र महिलाको, पुरुषको हकमा पहिलो पटक स्वप्न दोष हुनु, महिलाको हकमा पहिलो पटक रजस्वाला हुनु, त्यतिलाई बुझाउँछ। अब दोस्रो यहाँनिर के बुझ्नु अर्को पर्यो भने बालबालिकामा इखालु प्रवृत्ति हट्नु यसको उत्तर बाल्यावस्थाको सुरुवाती सूचक हो। औपचारिक रूपमा शिक्षा आरम्भ गर्ने उमेर भनेर चिनिन्छ, यो बिर्सिनु भएन। अनि बालबालिकाहरू साह्रै नै चञ्चल हुन्छन्, क्रियाशील हुन्छन्, लामो समय स्थिर रहन सक्दैनन् र खेल खेल्न चाहिने आवश्यक सिप सिक्छन्, जस्तो फाल्ने, समात्ने, हुत्याउने यस्ता सामान्य सिपहरू यही बेलामा सिक्छन्।
खेलका लागि आवश्यक सिप। र यिनीहरू के भन्छ भने महिला र पुरुषको सामाजिक भूमिका निर्वाह गर्न थाल्छ। यो कुरा बिर्सिनु हुँदैन है सर म्याडमहरू। यो महिला र पुरुषको जुन सामाजिक भूमिका छ यो थाल्छन्। यही बेलामा साक्षरता सिपको विकास गर्छ। साक्षरता भनेको के त? यो रिडिङ, राइटिङ, अर्थमेटिक, 3R, यसलाई हामी साक्षरता भन्छौँ। यो सिपको विकास गर्न थाल्छन्। त्यसपछि यिनीहरूले सकारात्मक धारणाको विकास गर्न थाल्छन्, किनभने इगोसेन्ट्रिजम घट्दै गएको छ। यो इगोसेन्ट्रिजम घट्दै गएको भएर अब मैले आमा बाबुले यस बेलाका बालबालिकालाई के भनेर बोलाउँछन् भन्यो भने ट्रबल सम एज अथवा दुःख दिने उमेर है। ट्रबल सम एज यो अङ्ग्रेजीमै याद गर्नुहोस्। दोस्रो स्लपी एज, यसलाई फोहोरी उमेर पनि भनिन्छ। कसैले यसलाई भद्दा पनि भनेको छ, कसैले यसलाई भद्दा पनि भनेको छ है, भद्दा। यस्तो भद्दा उमेर पनि भन्ने गरेको छ। कहिलेकाहीँ यो नेपाली शब्दले अस्तिकै जस्तो फेरि धोका देला, तपाईँहरू याद गर्नुहोस्, यो स्लपी एज हो। झगडालु भने उमेर भनेर भन्छ, यो क्वारल सम एज हो, यसमा त झुकिनुहुन्न। अर्को लापरवाही वा बेहोसीको उमेर पनि भनेर भन्छ। कसले? बा आमाले। त्यसो भने मनोविज्ञान वेत्ताले चाहिँ के भन्छन् भन्दा बाल समूह अथवा एकरूपताको उमेर ग्याङ एज भनेको छ। सृजनात्मक उमेर, सृजनात्मक अघि मैले रचनात्मक उदाहरण दिएको थिएँ, यहाँ दिन्छु तपाईँहरूलाई सृजनात्मक। यो भनेको कविता कोर्नु, गीत लेख्नु, सोच्नु, कल्पनाशीलता बढाउनु, त्यो सबै सृजनात्मक, ध्यान दिनु होला। त्यसो भने खेलको उमेर, खेलौना भन्ने बित्तिकै प्रारम्भिक बाल्यावस्था। हाम्रो समाजमा बालापन भनेर भन्छौँ नि, त्यो बालापनको उमेर पनि यही हो, यहाँ बिर्सिनु हुँदैन है। बालापन भनेको पनि यही उमेर, सबभन्दा सुखी उमेर, सबभन्दा सुखी उमेर, मानव जीवनको सबभन्दा राम्रो उमेर, सबभन्दा हरेक दृष्टिले। ल अब यति भनिसकेपछि एउटा चाहिँ हेर्नु पर्यो, अनुरूपता भनेको के त? यो भनेको कस्तो भने कन्फर्मिटी भनेको चाहिँ साथी समूहमा बस्ने, नियम बनाउने र त्यो नियम चाहिँ सबैले पालना गर्ने, कसैले उल्लङ्घन गर्ने। यो भनेको मतलब के भने साथी रिसाउँछ भनेर ऊ डराउँछ र सकेसम्म साथी नरिसाओस् भन्ने व्यवहार गर्छ। जे नियम बनाएको छ त्यो नियम आफू पनि पालना गर्ने र अरूलाई पनि पालना गर्न बल प्रदान गर्छ। त्यो भएर यसलाई चाहिँ कन्फर्मिटी भन्छ। यो भनेको मतलब के भने कन्फर्म गरेको क्या, समूहले बनाएको नियमलाई म हुन्छ म मान्छु भन्नु हो, स्वीकार्नु हो। अब यहाँनिर केही परिवर्तनहरू छ। एउटा स्वावलम्बी सिप सिक्छ, त्यो भनेको ब्रस गर्ने, लुगा लगाउने, जुत्ता लगाउने, यस्ता यस्ता कुराहरू सिपहरू सिक्छन् है यस बेलाका बालबालिकाले। अर्को सामाजिक परिवर्तनमा सरिक हुन्छन्। सामाजिक परिवर्तन भनेको के त? आमालाई सघाउने, बालाई सघाउने, दाजु दिदीलाई सघाउने, छरछिमेकमा सघाउने, बोल्ने, घुलमिल हुने, यी सबै सामाजिक परिवर्तन। बिहा, व्रतबन्ध यिनीहरूमा जाने आउने, मेलापात, हाट बजार जान रुचाउने, त्यही भएर सामाजिक परिवर्तनमा सरिक हुन्छन्। यहाँबाट सोध्ने एउटा प्रश्न के छ भने विपरीत लिङ्गी साथीप्रति चाहिँ विरोधी भावनाको विकास गरेको हुन्छ। यहाँनिर के भन्छन् भने त केटाको पार्टी केटासँग खेल, त केटीको पार्टी केटीसँगै खेल, त मिसिएर खेल्न चाहँदैन, त्यस्तो खालको व्यवहार छ र सहयोगी पनि हुन्छन्। अब यहाँनिर थोरै हामीहरूले हेरौँ, साझा परिवर्तनको कुरा गर्छौँ। सबभन्दा पहिला संवेगात्मक परिवर्तन सम्बन्धी सिपको विकास गर्छन् यिनीहरूले। यहाँनिर थोरै संवेगात्मक परिवर्तन सम्बन्धी सिपको विकास गर्छन् र सबभन्दा पहिला डरको विकास हुन्छ। त्यही भएर डर, प्रतिस्पर्धा, संवेग यी सबै जन्मजात गुण हुन्, आर्जित होइनन्, जैविक हुन्। अब यिनले के भन्छ भने संवेगलाई नियन्त्रण गर्न थाल्ने पनि यही उमेरमा हुन्छ। जथाभावी कसैलाई गाली गर्ने, रिसाउने जस्ता व्यवहार चाहिँ देखाउँदैन। सकेसम्म साथीलाई खुसी पार्ने खालका व्यवहारहरू यो बेलामा देखाउँछ र मानसिक परिवर्तन सम्बन्धी अवधारणाहरू विकास हुन्छ। जस्तो साथीसँग मिलेर खेल्नुपर्छ, मिलेर बस्नुपर्छ, बाँडेर खानुपर्छ, चल्नु हुँदैन इत्यादि। अनि आफ्ना कुरा पनि मजाले बुझाउने, अर्कालाई बुझाउने, अरूका कुरा पनि ध्यान दिएर सुन्ने जस्ता कुराहरू हुन्छ। त्यही भएर अस्पष्ट धारणाहरू विशिष्ट र ठोस हुँदै जाने हुन्छ, नबिर्सिनुहोस् है। अनि पारिवारिक सम्बन्ध बुझ्न थाल्छ। यो भनेको जस्तो मामा भन्न त पहिले जानु, तर मामा भनेको को त भन्दा आमाको दाजु पनि हो, आमाको भाइ पनि हो। त्यो कुरो त बालकले बुझेको हुँदैन, यो उमेरमा आएर बुझ्छ। सानीमा भनेको को हो यसले बुझ्छ, काका भनेको को हो यही बेला बुझ्छ। त साइनो केलाउनेदेखि आफ्नो नामसम्मका अर्थहरू यिनीहरूले गर्न सक्छ र व्यक्तित्व परिवर्तन हुन थाल्छ। यो भनेको के त जस्तो लुगा मिलाएर लगाउने, कपाल कोर्ने, लुगा मिलाउने, कपाल कोर्ने जस्ता कुराहरू यिनीहरूले देखाउन थाल्छ। अरूको अगाडि आफूलाई अलिक स्मार्ट बनाउने व्यवहार यहाँ देखाउँछ। त्यही भएर यसलाई व्यक्तित्व परिवर्तन हुने उमेर पनि भनेर बुझिन्छ। अब उत्तर बाल्यावस्थाका बालबालिकाको सर्वाङ्गीण विकासमा विद्यालयको भूमिका चाहिँ के हो त भन्दा साक्षरता सिपको विकास गर्ने हो। लेख्ने, पढ्ने, चित्र कोर्ने, रङ लगाउने सिपहरू सिक्ने यी सबै हुन्। खेल सम्बन्धी सिपहरू यी सबै हुन्। त्यस्तै सामञ्जस्यता सिकाउने, यी सबैमा विद्यालयको भूमिका चाहिँ अहम हुन्छ है। यो सबैमा विद्यालयको भूमिका रहन्छ। त्यसो भने शिक्षक र अभिभावकको भूमिका चाहिँ के त? शिष्टाचार सिकाउनमा हुन्छ। जस्तै आफूभन्दा ठुलासँग मुखमुखै लाग्छस् भनेर हामी कराउँछौँ, दिँदैनौँ। घरमा कोही मान्छे आयो भने नमस्कार गर भनेर सिकाउँछौँ। त्यो कसको भूमिका त? अभिभावकको। अब शिक्षकले के गर्छ, ए आफूभन्दा ठुलालाई माया के अरे नमस्कार गर, सानालाई माया गर, साथी साथी मिल भेट्दा हात मिलाउने गर इत्यादि के भन्ने पर्ने सिकाएको हुन्छ। सर मिस आउँदाखेरि परबाट अनुशासित नमस्कार गर्नुपर्छ भनेर भनेको हुन्छ। त कक्षामा छिर्ने बित्तिकै, शिक्षक छिर्ने बित्तिकै हामी के गर्थ्यौँ? Good morning sir, good afternoon sir भन्थ्यौँ नि होइन? त्यो भन्न कसले सिकायो? टिचरले नै सिकायो। त्यही भएर शिष्टाचार सिकाउनमा, रङ चिनाउनमा, सङ्ख्या चिनाउनमा, पैसा चिनाउन, मुद्रा भनेको पैसा, समयको अवधारणा सिकाउन यो शिक्षक र अभिभावक दुवैको भूमिका हुन्छ। अक्षर चिनाउन, वर्ण चिनाउन, यो सबैमा ध्यान दिनु होला। अब यहाँ साझा रुचिको कुरा गर्दाखेरि यी सबैमा शरीरप्रतिको रुचि हुन्छ। गोरो, कालो, अग्लो, होचो, दुब्लो, पातलो इत्यादि यस्तै विषयमा रहन्छ। अनि त्यसपछि लुगासँग सम्बन्धित कुराहरूमा, नामसँग सम्बन्धित कुरा, नामको अर्थ सबैले भन्न सक्छन्। जस्तो रिनाको अर्थ के हो? उसले रिनालाई थाहा छ। रिनाजीलाई म सोध्नु पर्यो, रिना यादवजी तपाईँको रिनाको नाम के हो, अर्थ के हो भन्नुहोस् त?
सर।
हजुर।
अब नामको अर्थ त आमा बुवाले राख्नु भएको छ, उहाँले सोचेर अब के अर्थमा राख्नु भएको छ?
नै त्यो नाम त बा आमाले नै राखिदिने हो नि,
हजुर हजुर,
त्यो सबैको त्यही हो, तर त्यसको अर्थ हुन्छ नि, त्यत्तिकै राखिदिएको हुन्छ र हुँदैन नि।
उहाँलाई राम्रो लाग्यो होला नि त्यही भएर।
नै त्यसै अहिलेका केटाले पो त्यसै राख्छन् त। हामी अब अरूको त मलाई थाहा छैन,
हजुर,
अरूको थाहा छैन, तर अधिकांश समुदायमा नेपालमा चाहिँ धर्मसँग जोडेर राख्छन्।
हजुर
जस्तै हिन्दूको के गर्छ, देउताको नामबाट राखेको हुन्छ, देवी देवताको नामबाट। अनि के अरे इस्लाम धर्म मान्नेले त्यतैको नाम राखेन, जस्तो मोहम्मद फलानो होइन, त्यसै राखेको हुन्छ।
बुद्धिस्टहरूले पनि अब सकेसम्म त्यस्तै खालका शालीन नामहरू राखेको पाइन्छ।
हजुर हजुर, त्यो त पौराणिक नामहरू पनि जोडिएर राखिन्छ नि त।
अनि अब त्यसको अर्थ छ। अब अहिलेकाको त कुरै छैन, माइक भनिदिन्छन्, ज्याक्सन भनिदिन्छन्, क्या हो क्या हो।
हजुर, त्यस्तै मेरो पनि अब रिनाको अब के अर्थ भनौँ, मैले त अर्थै लाएको छैन सर, अनि त्यही भएर।
हस् हस्। तर यो उमेरका बालबालिकाले चाहिँ आफ्नो नामको अर्थ बुझिसकेका हुन्छ। आमालाई सोधेर हुन्छ, बालाई सोधेर हुन्छ, डिक्सनेरी हेरेर हुन्छ, गुगल सर्च गरेर हुन्छ, साथीभाइलाई सोधेर हुन्छ, गरिसकेका हुन्छ। र यो उमेरमा आउँदा आफ्नो नाम धेरैले मन पराउँदैन। यो उमेरमा आउँदा जे नाम छ त्यो नामलाई उनीहरू हेला गर्छ। यो नाम चाहिँ उनीहरू धेरैजनाले मन पराउँदैन नै यो उमेरमा चाहिँ। अब यहाँनिर आइसकेपछि अर्को छ यौन विविधताको ज्ञानको कुरा गर्छन्, यौन प्रतिको रुचि भन्छ। यो भनेको यौन प्रतिको रुचि भन्नुको मतलब के हो भने यौन समागमको लागि रुचि होइन। यो भनेको मेरो चाहिँ जुङ्गा आयो, यसको आएन, यसको आयो मेरो आएन, यो अग्लो भयो म चाहिँ भइनँ, म चाहिँ हो चाहिँ भएँ, यो गोरो भयो म कालो भएँ, यो मोटो छ म पातलो छु, यसको चाहिँ महिनावारी भयो मेरो चाहिँ भएन जस्ता कुरा गर्नु यौन प्रतिको रुचि हो। यहाँ केटा र केटीको बिचमा यौन समागमको रुचि होइन, यो कुरा चाहिँ बुझ्नुपर्छ नि। अनि स्वर प्रतिको रुचि, यी सबै साझा रुचिका कुरा हुन्। यति कुरा हेरेपछि हामीहरूले उत्तर बाल्यावस्थाको कुरा सक्यौँ र अहिले जति कुरा भन्यौँ यसलाई चाहिँ तपाईँले एउटा पनि अक्षर नछोडिकन पढ्नुपर्छ, पढ्नै पर्छ। किनभने उत्तर बाल्यावस्था हाम्रो कोर्समा पढ्नै पर्ने कोर्स हो, अरू बाँकी होइन। त्यही भएर उत्तर बाल्यावस्थालाई हामीले विशेष फोकस गर्ने है, तपाईँहरू सबैलाई भने नि मैले। अब त्यसपछि अर्को छ यौवनावस्था, जसलाई हामी प्युबर्टी भन्छौँ। यो ल्याटिन वर्ड हो, प्युब्रेट्सबाट आयो। अब यसले हेर्नुहोस् त, व्यवहारभन्दा शरीर परिवर्तनलाई बढी महत्त्व दिन्छ भनेको छ। यो कुनमा त? यौवनावस्था। यो कुरा याद गर्नुहोला। त्यसपछि यसले के गर्छ भने सन्तान उत्पादन गर्न सक्ने क्षमताको विकास चाहिँ हुन्छ र केटाहरूको स्वर धोद्रे, केटीहरूको स्वर तिखो। त्यसो भने यो कति अवधि हुन्छ त भन्दा यो सामान्यतया 3-4 वर्षको अवधि मात्रै हो। सबभन्दा धेरै वृद्धि यही बेलामा हुन्छ, विकासभन्दा वृद्धि धेरै हुन्छ। अघि विकासको कुरा गऱ्यौँ, अहिले वृद्धि हुन्छ। र केटाहरूको स्वर धोद्रे, केटीहरूको स्वर सुरिलो, तिखो, कोइली जस्तो राम्रो, जसरी बुझे पनि हुन्छ, शब्द जसरी पनि दिन सक्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। त्यसपछि यसलाई नकारात्मक अवस्था पनि भनिन्छ। तीव्र वृद्धि र परिवर्तनको अवस्था चाहिँ हो, किशोरावस्थाभन्दा पनि धेरै हो। किशोरावस्थामा कम, यसमा धेरै। त्यही भएर केटाहरूको 14 वर्षको उमेरलाई उचाइ बढ्ने उमेर भनेर बुझिन्छ, किनभने यो बेलामा वर्षमै 4 देखि 6 इन्च उचाइ बढ्छ। हलक्क उमेर बढ्ने भएकैले प्युबर्टी ग्रोथ स्पर्ट भनेको, हलक्क उमेर बढ्नुलाई प्युबर्टी ग्रोथ स्पर्ट भनेको कहिले हुँदो रहेछ? यौवनावस्था। त्यही भएर यसलाई प्युब्रेट्स भनिएको हो। त्यसरी भ्वात्तै उचाइ बढ्दाखेरि मान्छे यसरी कुप्रो परेर हिँडे जस्तो देखिन्छ। ढाड चाहिँ यो कुम चाहिँ माथिको यो कुमको भाग भन्छ नि, यो भाग चाहिँ कुप्रो जस्तो पर्ने क्या, नुइने, त्यस्तोलाई हामी प्युबर्टी हन्च भन्छौँ। हलक्क उमेर बढ्नु, अग्लो हुनु चाहिँ प्युबर्टी ग्रोथ स्पर्ट, त्यसको कारणले ढाड कुप्रो पर्नु त्यो चाहिँ हन्च। यो शब्द नबिर्सिनु। अब केटाहरूको उमेर बढ्ने, के अरे उचाइ बढ्ने उमेर चाहिँ केटीको भन्दा 1 वर्षले बढी हुन्छ। त्यो भएर सामान्यतया केटाहरू अग्ला, केटीहरू होचा सामान्यतया। फेरि कुनै केटी त धेरै अग्ला छ, सबै त्यस्तो होइन। ल, अब यति कुरा गरिसकेपछि मैले तपाईँलाई यहाँ भने यौन परिपक्वताको सूचक के हो त, अघि कुरा गरेको छु। तपाईँलाई यो सोध्न सक्छ है, अङ्ग्रेजी शब्द नै याद गर्ने, यो मिनार्क भन्ने शब्द याद गर्नुहोस्।
र यो नक्टरल इमिसनको शब्द, यो दुईटा शब्द तपाईँले याद गर्नुपर्छ, गल्ती नगर्नु। अब त्यसपछि यौन परिपक्वता के कारणले गर्दा हुन्छ भन्दा एउटा यो पीयूष ग्रन्थि पिचुएटरी ग्ल्यान्डको कारणले, अर्को यौन ग्रन्थि। यो दुईटाको बिचमा जति अन्तर्क्रिया भयो त्यति नै यौन चाहना बढी हुन्छ, जति यसको बिचमा अन्तर्क्रिया कम हुन्छ यौन चाहना पनि कम हुन्छ। त्यो कारण, अरू होइन। ल, अब त्यसपछि यहाँनिर थोरै हेरौँ। उत्तर बाल्यावस्थामा लामो र पातलो ढाड हुन्छ, त्यो एउटा भनाइ याद गर्नु पर्यो। अनि छिटो यौन परिपक्वता देखा पर्ने बालबालिकाको ढाड लामो, हात गोडा छोटा हुन्छन् भने ढिलो यौन परिपक्वता देखा पर्नेको ढाड छोटो, हात गोडा लामो। यति वाक्य चाहिँ याद गर्नु। अब त्यसपछि तपाईँहरूलाई यहाँबाट अर्को प्रश्न सोध्छ, तलका मध्ये कुन चाहिँ प्राथमिक यौन विशेषतामा पर्दैन? तपाईँलाई यस्तो सोध्छ, प्राथमिक यौन विशेषतामा अण्डकोश हो, पुरुषको अङ्ग, यो बिना शुक्राणु उत्पादन हुँदैन। डिम्बाशय, यो डिम्ब नभइकन मान्छेको सृष्टि नै हुँदैन। अनि डिम्ब वाहिनी नली नहुँदा डिम्ब निष्कासन हुँदैन। शिश्न वा जनेन्द्रिय भनेको पुरुषको लिङ्ग हो, यसलाई पेनिस पनि भनिन्छ। यसको काम भनेको शुक्राणु महिलाको डिम्बसम्म पुर्याउने काम हो। यसले डिम्बसम्म शुक्राणु पुर्याउने काम गर्छ, अरू गर्दैन। र अर्को योनि, योनि भनेको चाहिँ शुक्राणुको प्रवेश मार्ग हो, अरू होइन। त्यसो भने अब यहाँ सोद्धाखेरि स्तनको आकार बढ्नु, महिलाको स्तनको आकार बढ्नु प्राथमिक यौन विशेषता होइन रहेछ, यो माध्यमिक रहेछ। यो भनेको सन्तान उत्पादन गर्नलाई नभई नहुने जुन अङ्गहरू छन् त्यसलाई हामी प्राथमिक यौन विशेषता मान्छौँ, अङ्ग मान्छौँ। जो त्यो नभए पनि सन्तान उत्पादन हुन्छ त्यो जति सबै माध्यमिक, जस्तै रौँहरू पलाउनु, दारी जुङ्गा आउनु, महिलाको स्तनको आकार बढ्नु, यी सबै माध्यमिक यौन विशेषता हो। यो बिना पनि सन्तान उत्पादन गर्न सकिन्छ त्यो कारण। तर अघि भन्दै गरेका कुराबाट चाहिँ त्यो नभइकन सन्तान उत्पादन हुँदैन, त्यही भएर तिनलाई प्राथमिक यौन अङ्ग, यसलाई चाहिँ माध्यमिक। अब यति भनिसकेपछि अर्को छ किशोरावस्था। हामी किशोरावस्थालाई हेरौँ। यो किशोरावस्था चाहिँ एडोलसेन्स भनेर भन्छौँ। यो चाहिँ ल्याटिन भाषाको एडोलसियरबाट आएको हो र यसको अर्थ टु ग्रो टु म्याचुरिटी भन्छ, प्रौढ जीवनको प्रवेशद्वार भन्छ। यो शब्दहरू चाहिँ याद गर्नु, सबै पढ्नु पर्दैन नि। फेरि सङ्क्रमणकालीन अवस्था पनि भन्छ, समस्याग्रस्त उमेर पनि भनेको छ। अनि धेरै जसो चाहिँ यो आँधी र तनाव, यो कुरा याद गर्नु, स्टोम एन्ड स्ट्रेस, यसले अरू कुरा गर्दैन। यो स्टेनली हलको पुस्तकबाट लिएको। कहिलेकाहीँ हामीहरूलाई अङ्ग्रेजी शब्द सोध्छ क्या, यसरी स्टोम एन्ड स्ट्रेस भनेर अङ्ग्रेजी शब्द पनि हुनसक्छ, नझुकिनु होला। यो स्ट्यानली हलको पुस्तकबाट लिएको, उनीहरूले पहिले भनेका हुन्। यसलाई अवास्तविकताको समय पनि भनिन्छ, उच्च महत्वाकांक्षा हुने, अनि पहिचान खोज्ने। पहिचान खोज्ने भने के? नामबाट बोलाइदिने, माइला साइला काइला भनेर बोलाएको मन पर्दैन, नामबाट बोलाइदिने, तपाईँ भन्नुपर्ने, अनि जिम्मेवारी पनि दिने, जस्तो सामाजिक भूमिकाहरू दिने, त्यस्तो भूमिका यिनीहरूले खोज्छन्। मलाई पनि सोधिदिउँ, केही काम गर्दा मलाई पनि सोधेको भए हुन्थ्यो जस्तो भूमिका चाहिँ यिनले खोज्छ। र यसलाई वयस्क अवस्थाको प्रौढ जीवनको सङ्घार पनि मानिन्छ, प्रवेशद्वार पनि मानिन्छ। यौनाङ्गमा परिपक्वता आउँछ, पाचन प्रणाली बढ्छ, सबभन्दा बढी सक्रिय हुन्छ र कलेजोको तौल पूर्ण रूपमा बढ्छ। यही अस्थिपञ्जर स्केलेटन बोनको वृद्धि यहाँ रोकिन्छ। यो हड्डी रोकिनु नै मानव वृद्धि रोकिनु हो। त्यही भएर यो अस्थि पञ्जर अथवा स्केलेटन बोनको वृद्धि हुँदासम्म मानव वृद्धि हुन्छ। जुन दिनदेखि यो रोकिन्छ तहिलेदेखि यो वृद्धि पनि रोकिन्छ। यसले यही कुरा गर्यो। अनि दौतरी समूहको सबैभन्दा बढी प्रभाव हुन्छ। पोहोर यही प्रश्न माविमा सोधेको थियो है, यो कुरा ख्याल गर्नु होला, माविमा होइन निमाविलाई सोधेको थियो। त्यसपछि अरू हामी यो व्यक्तिगत रुचि यिनीहरू जाँदैनौँ। अब यहाँनिर आउँदाखेरि आमाशयको आकार परिवर्तन हुन्छ, यो भनेको पेट, भित्री पेट, अनि आन्द्राको भित्ताको मोटाइ बढ्छ, मुटुको आकार जन्मको तुलनामा 12 गुणा बढ्छ, रक्तवाहिनी नलीको मोटाइमा परिपक्वता आउँछ र अस्थिपञ्जर प्रणालीले पूर्ण आकार लिन्छ भनेको छ। यति कुरा यहाँ गऱ्यौँ। यति कुरा गरिसकेपछि यौन भूमिकामा परिपक्वता आउने कुरा गरेको छ अनि उचाइको विकास चरम बिन्दुमा पुग्छ पनि भन्यो है। यति कुरा हामीले यहाँ गऱ्यौँ। र शरीर भी अङ्ग्रेजी वर्णको भी आकारको हुने शरीर चाहिँ सर यसले के भन्छ भने छाती चौडा, खुट्टा लामा हुने, कम्मर पातलो हुने, भी आकारको शरीर हुने यो कुरा गर्छ। अनि अरू त अघि भनिसकेको छ। यति कुरा चाहिँ हामीहरूले गरेपछि अब हामीहरूले यो किशोर अवस्थासम्म पढ्यौँ। त्यसपछि यसका साझा विशेषता हामी हेर्दैनौँ मूलत। अब म तपाईँहरूसँग मानव विकास अध्ययन गर्ने विधिको बारेमा लान्छु। एउटा के हो भने लम्बीय विधि छ। मानव विकास अध्ययन गर्ने तीनवटा विधि छन्, तीनवटा। त्यसमध्ये एउटा लम्बीय, अर्को खण्डात्मक, अर्को क्रमिक। समतलीय होइन है, समतलीय भन्न मिल्दैन। लङ्गिच्युडनल विधि भन्छ। यो भनेको व्यक्ति एक, त्यहाँ किताबमा हेर्नु होला, व्यक्ति एक, उमेर अनेक र उमेरगत साझा विशेषता हेरिन्छ। छैन भने लेख्नुहोस्। यो भनेको के भने यो लम्बीय विधिमा के गरिन्छ भने जो व्यक्ति अध्ययनको लागि छनौटमा गरिन्छ, छनौटमा पर्छन्, त्यही व्यक्तिको व्यवहार अध्ययन गर्ने र निष्कर्षमा पुग्ने कार्य हो लम्बीय विधि। व्यक्ति चेन्ज हुँदैन। मानिलिउँ रिनाजीलाई यदि अध्ययनको लागि नमुना छनौट गरेको छ भने 10 वर्ष 11 वर्षसम्म रिनाको मात्रै व्यवहार अध्ययन गरेर निष्कर्ष निकाल्ने विधि लम्बीय हो। एउटै व्यक्तिको व्यवहार हेरिन्छ, अरू गरिँदैन। यदि व्यक्ति मरो, बसाइ सरो, बिचैमा उसले म तेरो मा अध्ययनमा बस्दिनँ भनौँ भने अध्ययन समाप्त, निष्कर्षमा पुगिँदैन, खर्च मात्रै हुन्छ। र यो चाहिँ व्यक्ति विशेषको व्यवहारको लागि जुन नमुना हामी छान्ने भन्दैछौँ त्यो नमुना नभेट्न पनि सकिन्छ, नमान्न पनि सक्छ। यो स्थिति चाहिँ रहन्छ। अब त्यसपछि दोस्रो व्यवहार भनेको चाहिँ के अरे यो व्यक्ति चाहिँ फरक फरक हुने, उमेर चाहिँ एउटै हुने। जस्तो मानिलिउँ 4 वर्ष उमेरको बालबालिका लिने हो भने 100 जना लियो, तर 4 वर्षको मात्रै। यसले चाहिँ उमेर पछ्यायो, अघिकोले चाहिँ उमेर पछ्याएन, व्यक्ति पछ्यायो। त्यही भएर यसले के भन्छ, व्यक्ति फरक फरक, उमेर एउटै, साझा विशेषता, अर्थात् व्यक्ति एक, व्यक्ति अनेक, उमेर एक। यसले अरू कुरा गर्दैन। उदाहरणको लागि अहिले 2080 सालमा 4 वर्षको मान्छेको व्यवहार अध्ययन गर्छु भनेर तपाईँले 100 जना लिनुभयो त 81 सालमा ती वर्ष कति वर्षका हुन्छ? 5 वर्षका। त्यो 5 वर्षको भएपछि ती बालबालिका काम लागेन, अर्को नयाँ ल्याउनु पर्यो 4 वर्षका। र यहाँबाट सोध्ने प्रश्न के हो भने सबैभन्दा बढी वैज्ञानिक विधि कुन हो? त्यो भनौँ भने खण्डात्मक विधि, यसलाई वैज्ञानिक विधि पनि भनिन्छ र सबभन्दा भर पर्न योग्य विधि पनि, किनभने यसले स्याम्पल साइज ठुलो लिन्छ र एउटा उमेरलाई मात्रै फोकस गर्छ। त्यसपछि अर्को छ क्रमिक विधि। यो क्रमिक विधि भनेको चाहिँ कस्तो हो भने व्यक्ति चाहिँ उही हुन्छन् तर धेरै हुन्छन्। जस्तो मानिलिउँ 75 सालमा 100 जना व्यक्ति लियौँ, तिनीहरूको व्यवहार अध्ययन गर्न, तिनीहरू अहिले 4 वर्षका छन्, अब अर्को वर्ष जाँदा 5 वर्षको हुन्छन्, तर तिनै 100 जना जति बचेका छन् तिनलाई मात्रै, अरूको व्यवहार हेर्दैन। त्यही भएर यो लम्बीय विधिसँग मिल्छ। तलका मानव अध्ययनको कुन विधि लम्बीय विधिसँग मिल्छ भन्नु भने हामीहरूले यही क्रमिक विधि भन्नु पर्छ, यही सिक्वेन्सियल विधि है, नझुकिनु। ल मैले यति कुरा भनिसकेपछि तपाईँलाई मैले तिनवटा विधिको कुरा गरेँ। लम्बीय विधि एउटै व्यक्तिको लामो समयसम्म व्यवहार अध्ययन गरेर निकालिने कुराहरू छ। फरक फरक उमेरमा कस्तो व्यवहार गर्यो, 4 वर्षकोमा कस्तो, 5 वर्षकोमा कस्तो, 6 वर्षकोमा कस्तो। तर खण्डात्मकले चाहिँ त्यो एउटै उमेर मात्रै हेर्छ, व्यक्ति जतिसुकै हो त्यसो गरौँ। क्रमिकले चाहिँ तिनै व्यक्ति तिनैको फरक फरक उमेर, त्यही भएर लम्बीय विधिसँग मिल्ने सबभन्दा बढी वैज्ञानिक विधि भन्दाखेरि हामी खण्डात्मकमा जान्छौँ। ल यति कुरा गरेपछि हामीहरूले युनिट 2 को बारेमा हामी सक्छौँ। तपाईँहरूलाई मेरो निवेदन के हो भने वृद्धि र विकास पढ्ने, उत्तर बाल्यावस्था पढ्ने, वृद्धि र विकासको समानता पढ्ने, फरक पढ्ने र यो अहिले जति हाइलाइट गरेको छ त्यो कुरा पढ्ने। तपाईँले यति पढ्नु भने योभन्दा बाहिरबाट क्वेसन सोध्ने ठाउँ छैन। मैले यति कुरा गरेँ। अब